यो दोस्रो विशेष महाधिवेशनमा हामीले नेपाली कांग्रेसलाई कसरी आजको मितिमा बलियो बनाएर जाने भन्ने सन्दर्भमा हामीले छलफल गर्नु छ। हामीले हाम्रो पार्टीको नीतिलाई अझै परिष्कृत कसरी गर्ने,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेतृत्वको सवालमा बन्द सत्रले भने बमोजिम कसरी टुङ्गो गरेर जाने, यो विषयमा हामी छौँ। सुरुवातमा हामी कार्यपत्रको चरणमा छौँ। यो प्रस्तुति गर्दै गर्दा नै म तपाईँहरू सबैलाई सबैको तर्फबाट यो देशको लोकतान्त्रिकरणको निमित्त शहादत दिनुहुने शहीदहरूलाई सम्झिन चाहन्छु र म यो वाचन गर्ने अनुमति चाहन्छु। इतिहासमा दोस्रो पटक नेपाली कांग्रेसको विशेष महाधिवेशन हुँदैछ। पहिलो विशेष महाधिवेशनले नेपाली कांग्रेसलाई त्यो समयको सही मार्गमा अघि बढ्न दूरदृष्टि र दृढ इच्छा शक्ति दिएको थियो। दोस्रो विशेष महाधिवेशन भिन्न राष्ट्रिय परिस्थिति र भिन्न आन्तरिक अवस्थाको बीचमा हुँदैछ। यसले एकातर्फ पार्टीभित्र नवीन आत्मविश्वास भर्नेछ, अर्कातर्फ समाजमा नवीन विश्वास जागृत गर्न सकारात्मक सन्देश प्रवाह गर्नु छ। विश्वास र आत्मविश्वासको यो अठोट र अभियान नै आजको हाम्रो प्रधान कार्यभार हो। श्रद्धा र सम्मान। यो ऐतिहासिक घडीमा हामी सर्वप्रथम जननायक बीपी कोइरालालाई श्रद्धापूर्वक स्मरण गर्न चाहन्छौँ, जसले दिएको विचार आज नेपाली राजनीतिको मूल बाटो बन्न पुगेको छ। त्यो बाटोलाई स्थापित गर्न समयको अनेक कालखण्डमा देश र काङ्ग्रेसको नेतृत्व गर्नुहुने अग्रजहरू, सङ्घर्षको कैयन मोडमा शहादत प्राप्त गरेका योद्धाहरू अनि गाउँ गाउँमा काङ्ग्रेस जगाउने, जोगाउने र जीवन्त राख्नुहुने पार्टीका हजारौँ पुराना अग्रज र सदस्यहरूप्रति श्रद्धा र सम्मान व्यक्त गर्दछौँ। स्वदेश र विदेशमा रहेका लाखौँ नौजवान आज देश निर्माणको गति बढाउनु पर्ने हुटहुटीमा छन्। कोही काङ्ग्रेसमा होलान्, कोही अन्य दलमा। स्वयं घाइते बन्ने हाम्रो पार्टीका हजारौँ साथीहरू, अन्य दलमा आस्था राख्नेहरू अनि द्वन्द्व प्रभावित सुरक्षाकर्मी र तिनको परिवारजन समेतलाई यो घडीमा हामी स्मरण गर्दछौँ। अबको नेपालले विगतका सबै तिता नमिठा स्मृतिलाई सँगालेर समुन्नति र खुसीको सङ्कल्प गर्नु छ। बदलिनेले बदल्न सक्छ। समुन्नति र खुसीको सङ्कल्पका लागि नागरिकले रूपान्तरण सहितको काङ्ग्रेस प्रतीक्षा गरेका छन्। हामी जान्दछौँ, पार्टीको ड्राइभिङ सिटमा छेउमा रहेका कारण हाम्रो भागमा पनि असफलताको अंश लाग्छ। त्यसलाई स्वीकार गरेरै हामीले भनेका हौँ, अब पुरानै ढङ्गले जान सकिन्न, नयाँ परिस्थिति विकास गर्न मनस्थिति नयाँ बनाएर सोचौँ। अङ्ग्रेजीमा भनिन्छ, you can't create a new future with old habits. निश्चय नै पुरानै आनी बानीले चलेर नयाँ भविष्य निर्माण गर्न सकिन्न। विशेष महाधिवेशनको मञ्चमा उभिएर आउनुहोस्, नेपाल देशको समुन्नतिका लागि केही नवीन सङ्कल्प गरौँ। सङ्कल्प गरौँ, असन्तुष्टि र निराशासँग जुधिरहेको देशलाई हामी नवीन आशा र नवीन विश्वासमा लिएर जान्छौँ। सङ्कल्प गरौँ, देशलाई मनोवैज्ञानिक द्वन्द्वको सुरुङबाट निकालेर सद्भावको खुला आकाशमा ल्याउँछौँ। सङ्कल्प गरौँ, देशलाई शासन मात्रै होइन सुशासन दिनेछौँ। यो सबै सङ्कल्प सफल बनाउन सुरुवात हामी सबैको साझा आत्मालोचनाबाट गरौँ। समग्रमा नेपाली काङ्ग्रेसलाई नवीन बनाउने सङ्कल्प गरौँ। हामीले नयाँ यात्राको प्रारम्भ सङ्कल्पको यही बिन्दुबाट गर्नु छ। हामी जान्दछौँ, जो बदलिन सक्छ उसैले बदल्न सक्छ। देशको समयलाई कुनै बेला काङ्ग्रेसले आफू अनुकूल बदलेको थियो, आज बदलिएको समय अनुकूल काङ्ग्रेसले आफूलाई बदल्नु छ। रिबिल्डिङ र रिब्रान्डिङ, पुनर्निर्माण र पुनः पहिचान। कति बेला लाग्न सक्छ हामी पुरै ठिकठाक चलिरहेका थियौँ र छौँ, अनि देश पनि हाम्रो नेतृत्वमा ठिकठाक नै चलिरहेको थियो, तर यथार्थ त्यस्तो थिएन। यथार्थमा न हामी ठिकसँग चलिरहेका थियौँ न देश। दुई ठुला दल मिलेर सरकार बनाउँदा पनि नागरिकमा आशा र विश्वास जगाउन हामी असफल भएकै हौँ। विश्वास जगाउन हामीले सकेको भए विद्रोह जगाउन कसैले सक्ने थिएन। भदौ 23 र 24 मा मुलुकमा जुन विद्रोह भयो त्यसले मुलुकका सबै थरीलाई अस्वीकार गरेको थियो। अस्वीकार गर्ने कोही जेन्जी अन्तरिक्षबाट आएका थिएनन्। हाम्रै काखमा हुर्किएकाले हामीलाई अस्वीकार गरेका थिए। तिनले हामीलाई स्वीकार तब गर्नेछन् जब हामी आफ्नो पुनर्निर्माणलाई स्वीकार गर्नेछौँ। हामीले पार्टीलाई तिनको नजरले सहज ग्रहण गर्ने गरी रिब्रान्डिङ गर्नु छ। हामीले पार्टीलाई रिब्रान्डिङ गरिरहँदा हृदयमा एउटा मन्त्र आत्मसात गर्न जरुरी छ, पुरानो भावनाको काङ्ग्रेस, नवीन सम्भावनाको काङ्ग्रेस। हामीले पार्टीलाई रिब्रान्डिङ गरिरहँदा हृदयमा एउटा मन्त्र आत्मसात गर्न जरुरी छ, पुरानो भावनाको काङ्ग्रेस, नवीन सम्भावनाको काङ्ग्रेस। त्यही नाम, त्यही झन्डा, त्यही चुनाव चिन्ह, तर त्यही निरन्तरतामा नवीन। उसलाई हामी विरोधीमा गणना गर्छौँ। यो बिल्कुल गलत कुरा हो। उहाँले भन्नुभएको वाक्यमा थोरै थपौँ, समर्थन हामीले विचारलाई होइन विचार समूहलाई गर्यौँ। विमति हामीले तर्कसँग होइन व्यक्तिसँग राख्यौँ। सुझाव र विरोध दुई फरक कुरा हुन् भन्ने तथ्य गहिरोसँग आत्मसात गरेनौँ। नेतृत्वलाई छाया जस्तो भरोसा मात्रै होइन, ऐना जस्तो स्पष्ट साथ पनि चाहिन्छ। यो नगर्दा न नेतृत्वको हित हुन्छ न पार्टीको। यो समग्र स्वीकारोक्तिका साथ हामीले नयाँ यात्रा सुरु गर्नु छ। राजनीतिक दल भन्नु भिन्न भिन्न स्वभाव, समुदाय, योग्यता र प्रयासहरूको सम्मिश्रण हो। हामीले एकलाई सुन्दै गर्दा अर्कोलाई पनि उत्तिकै सुन्न र समेट्न जरुरी हुन्छ। एकपटक सत्तामा गएर बस्दा सँगसँगै नभएको जस्तो अमिलो अनुभूति पखाल्नु छ। पटक पटक सत्तामा गएर बस्दा सँगसँगै नभए जस्तो अमिलो अनुभूति पखाल्नु छ। गाउँ गाउँमा पार्टी जोगाएर बसेका साथीहरू, प्रवासमा रहेर पनि देश, लोकतन्त्र र पार्टीको चिन्ता गरिरहेका साथीहरूको विश्वासलाई हामीले बलियो बनाउनु छ। तब काङ्ग्रेसको रिबिल्डिङ र रिब्रान्डिङ दुवै हुनेछ। जेन्जी प्रदर्शनलाई सम्बोधन। फेरि दोहोर्याउँ, जेन्जी कहीँ अन्तरिक्षबाट आएका थिएनन्, उनीहरू हाम्रै काखमा हुर्किएका हाम्रै परिवारका सदस्य थिए। लोकतान्त्रिक प्रणालीका विरुद्ध होइन, प्रणालीभित्रको खराबीका विरुद्धमा थिए, सुशासनको पक्षमा थिए, निराशा विरुद्ध नवीन आशाको खोजीमा थिए। समयमै तिनको स्वरलाई आत्मसात गरेर मुलुकमा अनपेक्षित घटना हुन नदिन, राज्यबाट दूरदर्शिता प्रस्तुत हुन नसक्दा कैयौँले जीवन गुमाए अनि मुलुकले ध्वंस बेहोर्नु पर्यो। राज्यबाट भदौ 23 र 24 को घटनामा जीवन गुमाएका सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्दै सबै परिवारजनमा हामी गहिरो समवेदना व्यक्त गर्दछौँ। विद्रोह अघि र पछिका दुई प्रश्न। देशमा फेरि रगत बग्यो, अबोध युवाहरू मारिए, करोडौँ मन जले, खर्बौँको धन जले, सबैभन्दा ठुलो विश्वास जल्यो, एक आपसको भरोसा जल्यो। यस्तो बेला हामीले आफूलाई आफैले सोध्नुपर्ने दुईटा यक्ष प्रश्न छन्। एक, नागरिकले मत दिएर नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठुलो दल बनाए। हेलो, एक, नागरिकले मत दिएर नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठुलो दल बनाए, भरोसा र विश्वास गरे, तर हामीले तिनै नागरिकको चरम असन्तुष्टिलाई समयमै चिन्न र चिर्न किन सकेनौँ? दुई, यो विषम परिस्थिति सम्हाल्दै देशलाई नयाँ मोडमा लैजान वस्तुगत आत्मसमीक्षा गर्दै नवीन मनोविज्ञान र नवीन इच्छा शक्तिले अघि बढ्न हामी सक्छौँ कि सक्दैनौँ? देशमा यस्तो स्थिति भविष्यमा दोहोरिन नदिन दूरगामी सोच र विश्वसनीय मार्गचित्र जरुरी छ। त्यसका लागि एकातर्फ हामीमा संयम र परिपक्वता जरुरी छ, अर्कातर्फ विद्रोहका पछिल्लो रहेको नागरिकको असन्तुष्टिको केसरा केसरा केलाउन जरुरी छ। असन्तुष्टिका केही कारणहरू केलाउँ। एक, हामीले राजनैतिक, आर्थिक, प्रशासनिक, सामाजिक या कुनै पनि प्रश्नमा लगातार जे उत्तर पस्किरहेका थियौँ त्यसले नागरिक पंक्तिलाई छुन सकिरहेको थिएन। केही वर्ष यता नेपाल श्रीलङ्का बन्ने भन्ने आर्थिक मन्दीको त्रास र मनोवैज्ञानिक दबावमा चलिरहेको थियो। व्यवसायी, खास गरी साना व्यवसायी हतोत्साही बनिरहेका थिए। इलामका प्रेम आचार्यले संसद भवनका अघिल्तिर गरेको आत्मदाह चरम निराशाको आत्मविद्रोह थियो। दुई, हामीले मापन गर्ने गरेको आर्थिक वृद्धि दर उसै पनि कमजोर छँदै थियो। जागिरको तलबले धान्न नसक्ने बजार मूल्यका सामु जागिरको खोजीमा भौतारिरहेको बेरोजगार युवाको अवस्था झन कस्तो थियो अनुमान गर्न सकिन्छ। जसले सुनिरह्यो भ्रष्टाचारको प्रकरण, जसले देखिरह्यो भौतिक पूर्वाधार निर्माणको ढिलाइ, जसले भोगिरह्यो प्रशासनिक झन्झट, निश्चय नै ऊ हामीसँग खुसी थिएन। 3, बितेको 34 वर्षमा 30 पटक सरकार परिवर्तन भयो। यो आफैमा हाम्रो अयोग्यता, चरम अस्थिरता र लज्जास्पद तथ्याङ्क हो। हामीले सोच्यौँ सरकार परिवर्तनको प्रत्येक मोडले आशा जगायो होला, तर लामो अस्थिरताले आशा होइन, क्रमशः निराशामा धकेल्यो देशलाई। 4, सरकार बदलिए पनि नीतिगत स्थिरता छ, अत समुन्नतिको यात्रालाई असर पर्ने छैन भन्न मिल्ने अवस्था पनि हामीले बनाएनौँ। जुन देशमा विकासको प्राथमिकता बदलिरहन्छ, या लहरमा योजना बनाइन्छन् या भत्काइन्छन् या राजनीतिक लाभको कोणबाट बजेट विनियोजन गरिन्छ, स्वाभाविक छ त्यस्तो देश प्रगतिको अपेक्षित गतिमा अघि बढ्न सक्दैन। 5, यद्यपि अस्थिरताको बीचमा पनि बितेको 30 वर्षमा शिक्षा, स्वास्थ्य, सञ्चार र भौतिक पूर्वाधारको क्षेत्रमा, हेलो ए मनोजी शान्त गरौँ, सबैलाई शान्त गरौँ, तपाईँ जिम्मा है। यद्यपि अस्थिरताको बीच पनि बितेको 30 वर्षमा शिक्षा, स्वास्थ्य, सञ्चार र भौतिक पूर्वाधारको क्षेत्रमा अनेकन काम भए। निजी क्षेत्रको व्यापक विस्तार हाम्रै नीतिको सहउत्पादन थियो, तर भ्रष्टाचारका अनेक प्रकरणको चर्चा र सुशासनको अभावका कारण जे जति प्रगतिका काम भए ती सबै ओझेलमा परे। 6, सङ्घीयतामा गयौँ, तर प्रदेशलाई दिनुपर्ने अधिकार हस्तान्तरण गर्न ढिलाइमाथि ढिलाइ गरेर हामीले प्रदेश सरकारहरूलाई अपेक्षित रूपले सबल र सफल हुन सघाएनौँ। सिंहदरबारसँग खुसी र सन्तुष्ट स्वयं मुख्यमन्त्रीहरू थिएनन्, तर हामी भने दूरदराजका नागरिक पनि हामीसँग खुसी छन् भन्ने भ्रममा रह्यौँ। 7, खेतीको समयमा किसानले सञ्चलले मल नपाउँदा, भुक्तानी माग्दै उखु किसान काठमाडौँ धाउनु पर्दा, खेतको डिलमा उभिएर कुनै किसानले सरकार जिन्दाबाद भन्दै भन्दैन, राज्यले तोकेको न्यूनतम ज्याला पाउन पनि पटक पटक दबाब दिनुपर्दा कुनै श्रमिकले खुसीको गीत गाउन कसरी सक्छ? प्रशासनिक कार्यालयमा घन्टौँ उभिएको सेवाग्राहीले झन्झट भोगेपछि सरकार र सरकारमा रहेको दलको प्रशंसा कसरी गर्न सक्छ? 8, शिक्षा र स्वास्थ्य नागरिकलाई निशुल्क उपलब्ध गराउने आर्थिक क्षमतामा देश निश्चय नै पुगेको छैन, तर नागरिक स्वास्थ्यका लागि ल्याइएको बिमा कार्यक्रमले आशा जगाइरहँदा त्यसलाई अपेक्षित गतिमा सफल बनाउन सकिएन। उपचारको महँगो खर्च बेहोर्न परेको नागरिकले सरकार या दललाई यसबीचमा निश्चय नै धन्यवाद दिएन, आलोचना गर्यो। 9, हामीले विश्वविद्यालयहरूको नेतृत्व चयन गर्न कुनै मर्यादित विधिको विकास यो 30 वर्षमा गरेनौँ। भागबण्डाको सजिलो फर्मुला छँदै थियो विश्वविद्यालय अनि अस्पतालको नेतृत्वसम्ममा पनि। उपयुक्त व्यक्तिको चयन हुँदा पनि भागबण्डामा परेर नियुक्त भएको सन्देश जाने बित्तिकै मेरोटोक्रेसी स्थापित नगरेको दोष हामीले भोग्नु पर्यो अनि नकारात्मक छविले आकार लियो। 10, नेपालको समुन्नतिका लागि संसारसँग परिपक्व कूटनैतिक र व्यावसायिक सम्बन्ध स्थापित गर्ने हाम्रो माध्यम हाम्रा राजदूतहरू थिए, तर कूटनैतिक सेवामा सुयोग्य व्यक्ति कैयौँ हुँदाहुँदै हामीले राजदूत नियुक्तिमा पनि भागबण्डा गऱ्यौँ। कतिपय छनौट उपयुक्त नै थिए, तर मूलत यसले हाम्रो विधि उप प्रश्न उठिरह्यो र नागरिक पङ्क्तिमा नकारात्मक छवि बनाउन यसले योगदान पुर्यायो। 11, यसो फर्किएर हेरौँ त राजनीतिकरणले ग्रस्त हुन बाँकी कुन क्षेत्र थियो? नागरिक आजित थिए कि थिएनन् त्यसबाट? हरेक क्षेत्रको आफ्नै मर्यादा, आफ्नै अलग पहिचान, आफ्नै अलग व्यावसायिक मनोविज्ञान हुन्छ भन्ने गहिरो वास्तविकता बुझ्न हामीले किन चाहेनौँ? किन हरेक ठाउँमा हामीलाई आफ्ना मान्छे चाहिए? यसले दिने दुष्परिणाम अनुमान नगर्नु हाम्रो गम्भीर भुल थियो। 12, शिक्षा विधेयक लामो प्रतीक्षापछि संसदमा आयो, तर त्यसलाई निष्कर्षमा पुर्याउन नसक्दा त्यसले शिक्षक र विद्यालय कर्मचारीमा असन्तुष्टि जारी राख्यो। परिवर्तित समय अनुरूपको शिक्षा विधेयक जारी गराउन शिक्षकहरूले पटक पटक आन्दोलन गर्नुपर्ने स्थिति आफैमा दुःख थियो। 13, हाम्रा कतिपय व्यवहारले नागरिकको असन्तुष्टिको आगोमा क्रमशः चरु हालिरहेका थिए। महिना दिनमा मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक हुनु नपर्ने, बजेट निर्माण गर्दा अमुक अमुक क्षेत्रमा रकम लग्न अर्गेलाई गरियो भन्ने खबर आउने, सुशासन स्थापित गर्ने जिम्मा बोकेको मन्त्रीले नै त्यसमा आघात पुर्याउने। सम्झौँ त, जेनजी प्रदर्शनको 2 दिन अघि एक मन्त्रीको मोटरले एक बालिकालाई ठक्कर दिएर भागेको घटना के सभ्य समाज सुहाउँदो विषय थियो? बिल्कुलै थिएन। 14, सामाजिक सञ्जाल विधेयक सत्ता गठबन्धनमा सहमति बेगर सरकारले दर्ता गरेको थियो। त्यसप्रति विशेष त युवाहरूमा रोष छँदै थियो।
सञ्जालहरू नेपालमा दर्ता गर्न यसकारण अनिवार्य जरुरी छ भन्ने न्यारेटिभ विकास नगरी बन्द गर्दा र त्यसले उत्पन्न गर्ने प्रतिक्रियाले गम्भीर दुष्परिणाम ल्याउन सक्छ भन्ने आकलन नगर्दा गर्न नसक्दा त्यसले देशलाई जेनजी विद्रोहमा पुर्यायो। 15। तत्कालीन मुख्य कारण सामाजिक सञ्जाल बन्द देखिए पनि विद्रोहका पछिल्तिर थुप्रै राजनैतिक, आर्थिक, सामाजिक कारण थिए। असन्तुष्टि मैदानमा घुसपैठ गरेर त्यसलाई ध्वंसमा पुर्याउनेहरूले त मौकाको उपयोग गरे नै, तर मानवीय क्षति बेगर भिड व्यवस्थापन गर्ने चुस्त र प्रबल रणनीति राज्य संयन्त्रबाट फेरि पनि प्रस्तुत भएन। यो दुर्बल र दुःखद चित्रको चिरफार जरुरी छ। 16। समग्रमा भदौ 23 र 24 को समीक्षा पूर्वाग्रह मुक्त भएर आत्मालोचित मनोविज्ञानले गर्न जरुरी छ। नागरिकमा रहेको प्रश्न, असन्तुष्टि र निराशाको एक एक कारण पहिचान नगरी हामी सतही विश्लेषण मार्फत कस्तै औषधिले पनि दीर्घकालीन उपचार गर्न सक्ने छैनौँ। आदरणीय साथीहरू, मैले यो 16वटा बुँदाभित्र नेपाली समाजमा रहेको जे असन्तुष्टि होला, प्रश्न होला, गुनासो होला, त्यसलाई सूत्रबद्ध गर्ने प्रयास गरेको छु। तपाईँहरूले पढेपछि हामीले थप यसमा यो कुराबाट नागरिक असन्तुष्ट थिए, यो कुरा छुटेको छ भनेर तपाईँले भनेपछि त्यसलाई हामी सबमिट गर्नेछौँ यसमा। त्यसपछि यो विशेष अधिवेशन सकिँदै गर्दा नेपाली कङ्ग्रेसले नेपाली नागरिकको मनमा, मस्तिष्कमा भोगिरहेको पीडाहरू सबैलाई समाविष्ट गर्नेछौँ र एकमुष्ट रूपमा त्यसलाई हामी आगामी दिनमा समाधान गरेर जाने सङ्कल्प पनि गरेर जान्छौँ। गर्नु यहाँ हल्ला मिलाउनु है। जेनजीले गर्नुपर्ने आत्मसमीक्षा, हामीले गर्ने आत्मसमीक्षासँगै हामीले विशेष महाधिवेशनको हलमा प्रदर्शनकारीले गर्नुपर्ने आत्मसमीक्षाको कुरोलाई पनि उल्लेख गर्दैछौँ। 42 सालमा नेपाली काङ्ग्रेसले सत्याग्रह गरिरहँदा कतिपय ठाउँमा बम विस्फोट भएपछि पार्टीले सम्पूर्ण सत्याग्रह स्थगित गरेको थियो। इतिहासको त्यो एक उच्चतम नैतिक प्रस्तुति थियो। आजको मितिमा जेनजी प्रदर्शनकारीले आफ्नो प्रदर्शनको आत्मसमीक्षा गरेर त्यति मात्रै जिम्मेवारी आफ्नो भागमा लिनुपर्छ जति तिनको आह्वान, संलग्नता र कर्म हो। भाइ बसौँ बसौँ, साइड बनाउनु। भदौ 23 गतेको घटनाका दोषी उप कारबाही हुनुपर्छ भनिरहँदा त्यो बिल्कुल सही छ। अत्यधिक बल प्रयोग मार्फत होनहार युवाहरूको जीवनको समाप्ति इतिहासकै गम्भीर घटना थियो। सँगैमा 24 गते राष्ट्रव्यापी रूपमा भएको ध्वंसको घटनालाई अलग छुट्याउन, त्यसको निष्पक्ष र वस्तुगत छानबिन गर्न र दोषीलाई कारबाहीको दायरामा ल्याउन जेनजी युवाहरूकै पनि विशेष माग बन्नुपर्छ र यसलाई जाँचबुझ आयोग मार्फत निष्पक्ष निरूपण गरिनु उचित हुन्छ। यसो गरेर भविष्यमा त्यो ध्वंसको धब्बा आफूहरूको शिरमा लाग्न नदिन जेनजी प्रदर्शनका सबै अगुवा र प्रत्येक जेनजी युवा सजग हुन जरुरी छ। कसैले भदौ 24 को आगजनीको कुरा गर्ने र 23 गते अबोध युवाहरू मारिएको घटनालाई दोस्रो प्राथमिकतामा राख्ने, कसैले भदौ 23 को घटना सम्झिने र 24 गतेको ध्वंसलाई बिर्सने, यो प्रवृत्तिले हामीलाई फेरि द्वन्द्वमा धकेल्न सक्छ। अत भदौ 23 र 24 दुवै दिनको घटनाको निष्पक्ष अनुसन्धान र कारबाहीको विषयमा हामी सबै थरी स्पष्ट रूपले प्रतिबद्ध रहेर प्रक्रियालाई इमान्दार ढङ्गले सघाउनु पर्दछ। सिद्धान्तमा अटल, एजेन्डामा लचकता। लोकतान्त्रिक पद्धतिको मूल माटोमा नेपाली काङ्ग्रेसले कहिल्यै पनि कसैसँग सम्झौता गरेन र गर्दैन। देशको समयलाई आफ्नो सिद्धान्त अनुकूल बदलेको मात्रै छैन, काङ्ग्रेसले आफूलाई पनि निरन्तर समयानुकूल बदल्दै आएको छ। लोकतान्त्रिक मूल्य मान्यताको सिद्धान्तमा काङ्ग्रेस दृढ र अटल थियो, अटल रहनेछ र एजेन्डाहरू जो भिन्न कालखण्डमा भिन्न हुन्छन् या हुन सक्छन् तिनलाई उचित समन्वय गर्ने र स्वामित्व लिएर निष्कर्षमा पुर्याउने लचकता एवं जिम्मेवारीपूर्ण भूमिका पनि नेपाली काङ्ग्रेसले सदैव निर्वाह गर्दै आएको छ, गर्नेछ। तत्कालीन समय र समाजको सर्वोत्तम समन्वय गर्ने सामर्थ्य सदैव काङ्ग्रेसले प्रस्तुत गरेको छ। यसमा अनेक दृष्टान्त स्मरण गर्दै हामीले इतिहासमा एकपटक फेरि लचकताका साथ समन्वयको उच्चतम क्षमता प्रस्तुत गरेर सद्भाव, सुशासन र समुन्नतिको सङ्कल्प अघि बढाउनु छ। आजको नेपालको प्रधान तीन एजेन्डा यिनै हुन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले यिनै तीन एजेन्डाको आलोकमा आगामी राजनीतिक कार्यदिशा तय गर्नु छ र आगामी नेपालको सुन्दर मार्गचित्र कोर्नु छ। 62-63 को जनआन्दोलन र मधेस आन्दोलनले स्थापित गरेका उपलब्धिलाई कुनै असर नगरी त्यसलाई अझ समुन्नत बनाउनेतर्फ एकातर्फ हामीले एक्का राख्न जरुरी छ, अर्कोतर्फ पछिल्लो प्रदर्शनको भावनालाई सम्बोधन गर्नु छ। पछिल्लोलाई सम्बोधन गर्दा अघिल्लो आन्दोलनले खडा गरेका स्तम्भहरू भत्कायौँ भने त्यसले भोलि अर्को विद्रोहको लागि मार्ग प्रशस्त गर्नेछ। हामीले सर्वपक्षीय ध्यानाकर्षणमा पनि यसमा सजगता राख्नु छ।
यद्यपि जेनजी प्रदर्शनले मुलुकमा मूलत खोजेको विषय हो सुशासन, यसमा कुनै पक्षले पनि फरक मत राख्नुपर्ने कारण छैन। सद्भाव, सुशासन र समुन्नतिको सङ्कल्प। महाधिवेशन या विशेष महाधिवेशन स्वयं आफै ऐतिहासिक बन्दैनन्। दूरगामी दृष्टियुक्त दस्तावेज र त्यही अनुरूपको सङ्कल्पले त्यो ऐतिहासिक बन्ने हो। 7 सालको क्रान्तिको घोषणा, समाजवादको लक्ष्य लिने निर्णय, पञ्चायती व्यवस्था विरुद्ध निर्णायक आन्दोलनको उद्घोष, गणतन्त्रतर्फ अघि बढ्न संवैधानिक राज संस्था पार्टीको विधानबाट हटाउने निर्णय, यी यस्ता युगान्तकारी कदम हुन् जसले नेपाली काङ्ग्रेसको ती महाधिवेशन र महासमिति बैठकलाई ऐतिहासिक बनाए। ती सबै विषय र मुद्दा तत्कालीन नेपाली राजनीति र तत्कालीन समाजका प्रधान आवश्यकता र प्रधान मुद्दा थिए। आजको मितिमा हामीले विशेष महाधिवेशनबाट देशका लागि सूत्रबद्ध गरेर प्रस्ताव गर्ने एजेन्डा सद्भाव, सुशासन र समुन्नतिकै हो। यिनै तीन एजेन्डामा सुस्पष्ट र खरो उभिएर हामीले विशेष महाधिवेशनको सन्देशलाई ऐक्यबद्ध ढङ्गले विशेष बनाउनु छ र आगामी राजनीतिमा यसैलाई मुख्य आधार स्तम्भका रूपमा विकास गर्नु छ। यो नै देशको आजको र अबको प्रधान कार्यभार र प्रधान बाटो हो। पछिल्लो कालखण्डमा नेपाली समाजमा जे जस्ता मनोवैज्ञानिक द्वन्द्व, असन्तुष्टि र छटपटी देखिएका छन्, त्यसका पछिल्तिर रहेका प्रतिनिधिमूलक कारण हामीले माथि उल्लेख गर्यौँ। हामीले अझ गहिराईमा गएर निराशाको जरामै पुग्नु छ। त्यसको सूक्ष्म पहिचान पश्चात त्यसलाई हल गर्ने सङ्कल्प साथ अबको दशकको यात्रा हामीले तय गर्नु छ। सद्भाव अग्रगतिको मनोवैज्ञानिक माध्यम। नेपाली काङ्ग्रेसको सबैभन्दा बलियो पहिचान समन्वयको क्षमता हो। यो समन्वयको क्षमता, यो समन्वयको साझा अपनत्व हो आपसी सद्भाव। पछाडि सुनिँदैछ? सुनिँदैछ? नेपाली काङ्ग्रेसको सबैभन्दा बलियो पहिचान समन्वयको क्षमता हो। अब सुनियो, त्यो समन्वयको साझा अपनत्व हो आपसी सद्भाव। आज अनेकन कारणले आपसी सद्भाव धर्मराएको छ, तर विशेष महाधिवेशनबाट जुर्मुराएको काङ्ग्रेसले धर्मराएको सद्भावलाई बल दिएर समाजमा नवीन विश्वास जागृत गराउनु छ। विमतिको बीच आपसी सद्भाव राख्ने र सद्भावको साथ आपसी विमतिको निदान खोज्ने, प्रतिस्पर्धालाई स्वस्थ बनाउने, लोकतान्त्रिक पद्धतिभित्र कसैले कसैलाई दुश्मन नदेख्ने, पद्धति मार्फतको जय र पराजयलाई लोकतान्त्रिक संस्कारको साथ सहज आत्मसात गर्ने, विधि पद्धति कानुन र सहृदय संस्कारको जगमा व्यक्ति, दल र सिङ्गो देशको उन्नति हुने निश्चित मापदण्डमा साझा प्रतिबद्धता राख्ने, फरक मतको फरक स्वतन्त्रतालाई आत्मसात गर्ने, आपसी सद्भावको यही विधि यही सबै दल संस्थाहरू र समस्त नेपालीमा प्रस्ताव र अपिल नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन गर्दछ। हामी जान्दछौँ लोकतान्त्रिक प्रणाली भनेकै फरक फरक मतका बीचमा पनि साझा छारी हो, अनि यो पनि जान्दछौँ कि त्यो छारीभित्र सबैलाई न्याय र अपनत्वको अनुभूति गराउन हामीले सक्नै पर्छ, तब मात्रै सद्भाव दिगो रहन्छ। सुशासन तब निकट बन्नेछ, सुशासन तब निकट बन्नेछ समुन्नति। विगतका आन्दोलनहरूले शासन प्रणाली कस्तो हुने भन्ने विषयलाई केन्द्रमा राखेका थिए। त्यस अनुरूप लोकतान्त्रिक शासन प्रणाली देशमा स्थापित छ। पछिल्लो प्रदर्शनले त्यो प्रणालीभित्र मुख्य रूपमा सुशासन खोज्यो। नवयुवाहरूको यो उद्घोष, सङ्कल्प र सपना हामी सबैको साझा दायित्व थियो, दायित्व हो। अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 काङ्ग्रेसकै नेतृत्वमा देशले पाएको थियो। भ्रष्टाचार निवारण ऐन 2059 मा र मुलुकी अपराध संहिता 2074 मा काङ्ग्रेसकै नेतृत्वको सरकारले निर्माण गरेको थियो। कडा कानुन र बलिया निकाय बने पनि भ्रष्टाचार नियन्त्रण हुन सकेको छैन। मुलुकमा अपेक्षित गतिमा सुशासन स्थापित हुन सकेको छैन। सुशासनमा हामी कहाँ चुक्यौँ, कसरी स्थापित गर्ने? एक, राज्यका हरेक निकाय तथा संस्थामा दलीयकरण तथा भागबण्डाको संस्कृति हाबी भयो, जसले कुशासन झाँगियो। काङ्ग्रेसको विशेष महाधिवेशन यसरी स्थापित गरौँ सुशासन भन्ने सन्दर्भमा देश समक्ष प्रस्ताव गर्न चाहन्छ। यो पहिलो बुँदाको समाधान। राज्यका कुनै पनि निकाय या संस्थामा हुने नियुक्तिको लागि प्रष्ट मापदण्ड बनाइनेछ। साथै उपयुक्त व्यक्तिको रोस्टर बनाउने, पब्लिक स्क्रुटिनी गर्ने र अन्तिममा सरोकारवालाहरूसँगको सुनवाईबाट मात्र नियुक्त गर्ने र कतिपय निकायको हकमा लोकसेवा आयोग मार्फत खुल्ला प्रतियोगिताको नियुक्तिको व्यवस्था गरिनेछ। 2, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियुक्ति स्वच्छ पारदर्शी हुन नसक्दा सुशासनको स्थापनामा हामी चुक्यौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियुक्ति गर्दा संवैधानिक परिषदले आयोगको पदाधिकारीको लागि उपयुक्त व्यक्तिको नियमित रोस्टर बनाउने, त्यसरी तयार भएको रोस्टरमा उल्लेखित नाम उप आम नागरिकसँग उनीहरूको विगतको नैतिक इतिहासको बारेमा सुझाव माग गर्ने, पब्लिक स्क्रुटिनी गर्ने, आयोगले त्यस्ता व्यक्ति उप डिजिटल प्लेटफर्म मार्फत उनीहरूको एजेन्डासहित नागरिकसँग अन्तर्क्रिया गर्ने मौका दिने। यस्तो प्रक्रिया पार गरेको व्यक्ति मात्रको नामावली सिफारिस गर्ने प्रणाली विकास गरिनेछ। 3, नियमनकारी निकायहरू जस्तो धितोपत्र बोर्ड, बिमा बोर्ड जस्ता निकायका नियुक्ति सही रूपमा भएन, जसले गर्दा यस्ता निकायले नियमन गर्नुपर्ने सुशासन प्रदान गर्न सकेनन्। यस्ता निकायहरू आर्थिक अनियमितताको स्रोत बन्न पुगे। यसको समाधानका बारे हाम्रो प्रस्ताव छ, नियमनकारी निकायहरूको नियुक्ति गर्दा खुल्ला आवेदन माग गर्ने, यसरी आएका आवेदन मध्ये योग्यता पुगेका व्यक्तिको सर्ट लिस्टिङ गर्ने, उनीहरूको विगतको कार्य सम्पन्न गर्दै गर्दाको अवस्था र स्वार्थको द्वन्द्वको जाँच गर्ने, त्यस्ता व्यक्तिहरूको पब्लिक स्क्रुटिनी गर्ने, सबै प्रक्रिया पास गरेको व्यक्तिलाई आम नागरिकसँगको अन्तर्क्रिया पश्चात अब्बल ठहरिएका व्यक्तिलाई मात्र सिफारिस गर्ने, साथै यस्ता निकायहरूको संस्थागत क्षमता सबलीकरण र स्वायत्तता सुनिश्चित गर्नका लागि नियमनकारी निकायलाई संसदको मातहतमा ल्याउने। 4, नेपाल सरकारले बजेट विनियोजन गर्दा हामीले सदैव सुन्यौँ, अर्थमन्त्रीजीले संसदमा बजेट पढ्नुभयो रे, पढेपछि तपाईँले संसदमै सुन्नुभयो, केही प्रभावशाली नेताहरूको निर्वाचन क्षेत्रमा अन्यत्र भन्दा निकै बढी बजेट गयो, मिडियामा पनि आयो, अनि कैयौँ क्षेत्रका सांसदले र कैयौँ क्षेत्रका नागरिकले हाम्रो क्षेत्रमा चाहिँ कम बजेट पर्यो भन्ने खालका गुनासो आए। त्यसलाई समाधान गर्न नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन मार्फत हामी प्रस्ताव गर्दछौँ, बजेट विनियोजनलाई समन्यायिक सिद्धान्तको आधारमा विकट र दुर्गम क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर विनियोजन गर्ने प्रणालीको विकास गरिनेछ। सुशासनको आधार नीतिगत प्राथमिकता, प्रमाणमा आधारित निर्णय र सार्वजनिक हितको संरक्षण हो। तर नेपालमा बजेट विनियोजनको अभ्यास हेर्दा यी आधारहरू कमजोर देखिए। बुढी गण्डकी जस्तो देशको ऊर्जा सुरक्षा, औद्योगिकरण र दीर्घकालीन आर्थिक रूपान्तरणसँग प्रत्यक्ष जोडिएको राष्ट्रिय गौरवको परियोजना स्रोत अभावको कारण दशकौंदेखि अलपत्र छ। तर उही समयमा नजिक नजिक दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भए, जहाँ यात्रु, उडान र आर्थिक व्यवहार नै प्रश्नको घेरामा छन्। अझ गम्भीर कुरा, देशभर 2 दर्जनभन्दा बढी कालोपत्रे विमानस्थल प्रयोगविहीन भएर बसेको अवस्थामा छन्। हामी यसमा अन्तर्राष्ट्रिय उदाहरणहरूमा पनि जान्छौँ। दक्षिण कोरियाले 1960 र 70को दशकमा सीमित स्रोतलाई ऊर्जा, उद्योग र पूर्वाधारमा केन्द्रित गरेको थियो। विमानस्थल, सहर र सोकेस परियोजना पछि आएका हुन्। दक्षिण कोरियाले यही पहिले उत्पादनशील क्षेत्र, पछि सुविधा सूत्रले देशको तीव्र विकास गरेको थियो। नर्वेमा कुनै ठुला पूर्वाधार अघि बढाउनु अघि वातावरणीय मूल्याङ्कन र सार्वजनिक बहस अनिवार्य हुन्छ। त्यहाँ राजनीतिक चाहनाले होइन, प्रमाणले बजेट पाउँछ। भारतमा पनि केही विमानस्थल र परियोजना सेतो हात्ती जस्तो बने। नीतिगत परिवर्तन पश्चात योजना, बजेट र कार्यान्वयनलाई एउटै प्लेटफर्ममा बाँधियो। यसले असफलताबाट सुधारतर्फ मोडिएको विकासको उदाहरणको रूपमा दक्षिणी मित्र राष्ट्रलाई पनि लिन सकिन्छ। अब नेपालमा सुशासन स्थापना के गर्नुपर्छ भन्ने सन्दर्भमा केही कमजोरी मैले उठाएँ र केही यस सम्बन्धी सुधार सम्बन्धी विषय पनि हाम्रो साझा दस्तावेजको रूपमा हामी तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। राष्ट्रिय प्राथमिकता स्पष्ट रूपमा गर्ने कानुनी व्यवस्था, ऊर्जा, कृषि, रोजगारी र औद्योगिकरण जस्ता क्षेत्रलाई संविधान र कानुनमै प्राथमिक क्षेत्र घोषणा गर्ने र यस्ता परियोजनामा बजेट कटौती गर्न नपाइने व्यवस्था। आदरणीय महाधिवेशन प्रतिनिधि साथीहरू, यो सबै मैले अहिले सुशासनको च्याप्टरमा हामी कहाँ चुकेका छौँ र त्यसलाई करेक्सन कसरी गर्ने भन्ने सन्दर्भको डकुमेन्ट तपाईँहरू समक्ष म राखिरहेको छु। आवश्यक स्थानमा स्रोत नपुग्ने, अनावश्यक र राजनीतिक रूपमा आकर्षक परियोजनामा बजेट खन्याइने, राष्ट्रिय प्राथमिकताभन्दा राजनीतिक लाभमुखी निर्णय हुने अवस्था पनि बन्यो। इभिडेन्स बेस्ड बजेटिङ अनिवार्य चाहिँ गर्ने पद्धतिमा हामीले जानु छ। प्रत्येक ठुला परियोजनाका लागि लागत विश्लेषण, दीर्घकालीन आर्थिक प्रभाव, सञ्चालनको सम्भाव्यतालाई अनिवार्य गर्नु छ। सोकेस परियोजना नियन्त्रण गर्ने, राजनीतिक प्रतिष्ठा बढाउने तर राष्ट्रलाई बोझ पर्ने परियोजनालाई संसद र राष्ट्रिय योजना आयोगको स्वीकृति, संयुक्त स्वीकृति बिना अघि बढाउन नदिने, प्रयोगविहीन पूर्वाधारको पुनरावलोकन, प्रयोगमा नआएका विमानस्थल, भवन र संरचनाको वैकल्पिक उपयोग, निजी सार्वजनिक सामुदायिक साझेदारी PPCP मार्फत पुनः उपयोग गर्ने प्रणालीको विकास गर्ने, संसद र नागरिक निगरानी सुदृढ गर्ने, बजेट विनियोजनमा संसदीय विषयगत समितिको वास्तविक भूमिकालाई प्रभावकारी बनाउने र नागरिक समाज र सञ्चार माध्यमको पहुँच सुनिश्चित गर्ने। सुशासनको मूल आत्मा भनेको नागरिकले कानुनले दिएको अधिकार बिना डर, बिना खर्च र बिना अपमान प्राप्त गर्न सक्नु हो।
म यो वाक्य दोहोर्याउन चाहन्छु। सुशासनको मूल आत्मा भनेको नागरिकले कानुनले दिएको अधिकार बिना डर, बिना खर्च र बिना अपमान प्राप्त गर्न सक्नु हो। तर अहिले पनि कैयौँ ठाउँमा नागरिकता, राहदानी, जग्गा पास, सवारी चालक अनुमति पत्र, लाइसेन्स वा कर तिर्न जाँदा आम नागरिकले काम सजिलै होस् भनेर घुस दिनुपर्ने बाध्यताको खबरहरू हामीले पाइरहेका छौँ, खबरहरू आइरहेका छन्। यो अवस्था आउनुका केही कारणहरू छन्। सेवा प्रक्रियाको अनावश्यक जटिलता र ढिला सुस्ती विद्यमान छ। कर्मचारीको अत्यधिक विवेकाधिकार रहेको देखिन्छ। डिजिटल प्रणालीको कमजोर वा अपूर्ण प्रयोग रहेको छ। कारबाहीको डर अत्यन्तै न्यून छ। सेवाग्राहीलाई रैतीको जस्तो व्यवहार गर्ने परम्परागत पद्धति पनि अझै पनि कतिपय ठाउँमा बाँकी छ। यसले सुशासनमा गम्भीर समस्या ल्याएको छ। हामी यो छैटौँमा जान्छौँ। दीर्घकालीन राष्ट्रिय परियोजनालाई दलगत सहमतिको विषय। बुढीगण्डकी जस्ता परियोजनालाई सरकार बदलिँदा पनि नबदलिने परियोजनाको रूपमा राष्ट्रिय सहमतिको सूचीमा राख्ने। सन् 2004 पछि जर्जियाले ट्राफिक प्रहरी, नागरिकता, पासपोर्ट, कर सेवा सबै वान स्टप सर्भिस सेन्टरबाट प्रदान गर्ने प्रक्रिया गरेर प्रक्रिया छुट्यायो। यस्ता सेन्टरमा काम गर्ने कर्मचारीलाई परिवर्तन गर्यो। यो हल्ला आयो यार, यो साउन्ड सिस्टममा अलिकति। सन् 2004 पछि ट्राफिक जर्जिया भन्ने देशले ट्राफिक प्रहरी, नागरिकता, पासपोर्ट, कर सेवा सबै वान स्टप सर्भिस सेन्टरबाट प्रदान गर्ने गरी प्रक्रिया छुट्यायो। यस्ता सेन्टरमा काम गर्ने कर्मचारीलाई परिवर्तन गर्यो। कर्मचारीको आम नागरिकसँग हुने प्रत्यक्ष सम्पर्क घटायो, जसले गर्दा केही वर्षमै दैनिक सेवा घुसरहित बनाउन सफल भए। यो माइकले अलग्गै साउन्ड दिँदैछ, प्रविधिका साथीहरूले अलिकति ख्याल गर्नुहोस् त, ट्वाँ गर्दैछ। इस्टोनियामा नागरिकता, कर, लाइसेन्स, व्यवसाय दर्ता सबै अनलाइन मार्फत गर्ने व्यवस्था लागू गरे, जसले गर्दा सेवाग्राहीको कर्मचारीसँग प्रत्यक्ष भेट्ने आवश्यक परेन। प्रत्येक कामको डिजिटल ट्रेलको व्यवस्था गरे, जहाँ सेवाग्राही र सेवा प्रदायक बीचमा भेट हुँदैन त्यहाँ घुस हुँदैन भन्ने कुरा यसले देखाउँछ। जहाँ सेवाग्राही र सेवा प्रदायकको बीचमा भौतिक रूपमा भेटै हुँदैन, प्रविधि मार्फत काम हुन्छ, त्यहाँनिर घुस हुँदैन भन्ने कुरा चाहिँ इस्टोनियाको उदाहरणले देखायो। सिङ्गापुरले कर्मचारीलाई राम्रो तलब दिने र घुसमा शून्य सहनशीलताको नीति अख्तियार गर्यो। निश्चित समय सीमाभित्र छिटो सेवा प्रदान गर्ने नीति बनायो र कार्यान्वयन गर्यो। हामी आज विशेष महाधिवेशनमा उभिएर नेपाल देशमा समुन्नतिको यात्रातर्फ जानुपर्छ भनिरहँदै गर्दा सुशासनलाई स्थापित गर्नलाई संसारका महत्त्वपूर्ण उदाहरणहरूलाई पनि हाम्रो डकुमेन्टमा समाविष्ट गरेर देशको लागि हामी त्यो बाटोमा हिँड्नुपर्छ भन्ने सङ्कल्प र प्रस्ताव पनि गर्न गइरहेका छौँ। सेवा प्रक्रियाको सरलीकरण गर्ने, नागरिकता, राहदानी, जग्गा पास, लाइसेन्सका प्रक्रिया न्यूनतम चरणमा सीमित गर्ने, अनावश्यक कागज हटाउने, स्पष्ट समय सीमा तोक्ने, सार्वजनिक सेवामा मूलत राष्ट्रिय परिचय पत्र, नागरिकता, सिप परीक्षण गर्ने सेवाहरू, सम्पत्तिको किनबेच गर्ने जस्ता केही अपवाद बाहेकका सम्पूर्ण सेवालाई डिजिटलाइज गर्ने र सेवाग्राही कार्यालय जानै नपर्ने प्रणालीको विकास गर्ने, केही अत्यावश्यक कागजहरूका साथ भौतिक रूपमै मान्छे सरकारी कार्यालयमा पुग्नुपर्ने भन्ने व्यवस्था भन्दा बाहेक नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले आगामी दिनमा सङ्कल्प लिइरहेको छ सम्पूर्ण प्रक्रियालाई डिजिटलाइज गर्ने र एउटा सेवाग्राहीले घरमै बसेर त्यो सुविधा प्राप्त गर्ने, उसले कुनै कर्मचारीको सामुन्ने गएर उभिरहनु पर्ने अवस्थाको अन्त्य गर्ने। 7, राजनैतिक दलहरूले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्ने, तर नीति अनुरूप कठोर बन्न नसकेको जनगुनासो सबै दलहरूको जनगुनासोसँगै सबै दलहरूको खर्च पारदर्शिता उप समेत प्रश्न छ। यसको समाधानका लागि राजनीतिक दललाई राज्यले फन्डिङ गर्ने र महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्ने व्यवस्था मिलाउने। आदरणीय साथीहरू, सुशासनको सन्दर्भमा मैले केही बुँदाहरू तपाईँहरू समक्ष राखेको छु। तपाईँहरूको मस्तिष्कमा यो बेलामा होइन, अझै यो विषय समाविष्ट गर्न जरुरी छ भन्ने हुँदा तपाईँहरूले अहिले यस पछाडि समूह विभाजन, महामन्त्री गगन थापाको डकुमेन्टको प्रस्तुतिपछि हामी समूह विभाजनमा जान्छौँ र त्यो बेलामा तपाईँहरूले फेरि थप नोट त्यहाँ गराउनुहुनेछ, साथीहरूले टिप्नुहुनेछ, त्यो सबैलाई समाविष्ट गरेर मात्रै यो डकुमेन्ट अनि फाइनल हुनेछ। समुन्नति भएका काम बुझाउँ, बाँकी कार्यभारमा जुटौँ।
नेपालको समुन्नतिको पहिलो विधिवत जगको रूपमा बीपी कोइराला प्रधानमन्त्री रहनुभएको प्रथम जननिर्वाचित सरकारले गरेका कार्यहरू स्मरण गर्नुपर्ने हुन्छ। त्यही जगमा 46को परिवर्तनपछि फेरि लोकतान्त्रिक प्रणालीकै मार्गबाट शिक्षा, स्वास्थ्य, सडक, संचार, खानेपानी लगायतको क्षेत्रमा एक हदसम्म प्रगति भएको छ। कहिले निर्दलीय प्रणाली, कहिले राजनीतिक अस्थिरता, कहिले 10 वर्ष लामो सशस्त्र द्वन्द्वको प्रतिकूलता नभएको भए मुलुक यति बेला 46 सालपछि हालिएको समुन्नतिको दोस्रो जगमा टेकेर समुन्नत बनिसकेको हुन्थ्यो। एउटा तथ्य दृढ दाबीका साथ भन्न सकिन्छ, नेपालमा आज न्यूनतम नै सही एउटा तथ्य देशका सामुन्ने विशेष महाधिवेशनको स्टेजमा उभिएर हामी दृढताका साथ भन्छौँ, नेपालमा आज न्यूनतम नै सही जे जति आर्थिक, भौतिक या मानवीय विकास भएको छ, या त यो काङ्ग्रेसको नेतृत्वमा भएको छ या काङ्ग्रेसले लिएको नीतिको नेतृत्वमा भएको छ। हामी सिङ्गो देशलाई यो स्मरण पनि गराउन चाहन्छौँ। यसो भनिरहँदा देशको समुन्नति यात्रामा भएका कमजोरी, गल्ती र ढिलाइको जवाबदेहिता लिन पनि हामी तयार हुनैपर्छ। ज्येष्ठ र जिम्मेवार दल भएका नाताले हामीले अरूलाई दोष लगाएर होइन, कमजोरीको ठुलो हिस्सा आत्मालोचनासहित आत्मसात गरेर हामीले अगाडिको यात्रा तय गर्नु छ। समुन्नतिको यात्रामा हाम्रा चुनौती, सम्भावना र अबको कदमको बारेमा आदरणीय साथीहरू र विद्यमान प्रणालीमा गर्नुपर्ने रिफर्मको सन्दर्भमा पार्टीका महामन्त्री गगन थापाको दस्तावेज मार्फत प्रस्तुत हुन्छ। मैले यो वाक्य तपाईँहरूको बिचमा उल्लेख गरेर लिखित रूपमै राखेको छु। उहाँ मार्फत आउने डकुमेन्टमा हामी थप त्यसमा समुन्नतिको सन्दर्भको मेजर च्याप्टरमा हामी त्यो डकुमेन्टमा जानेछौँ। काङ्ग्रेसमा रूपान्तरण, शैलीमा सुधार, एजेन्डामा अग्रता। विगतमा भएका प्राय सबै परिवर्तन नेपाली काङ्ग्रेसको नेतृत्वमा भएका थिए। मधेस आन्दोलनले सङ्घीयताको माग बलियो ढङ्गले अघि सारेपछि संवाद र समन्वयको साथ संविधानमा व्यवस्थित गर्ने कार्य नेपाली काङ्ग्रेसले नै गरेको थियो। तर पृष्ठभूमिमा स्मरण गरौँ, सङ्घीयताको मुद्दा, कदम जमको नीति नेपाली काङ्ग्रेस विभाजित रहेको बेलामा नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले आफ्नो दस्तावेज मार्फत अघि बढाएको थियो। मधेस आन्दोलनको मुद्दालाई बलियो ढङ्गले केन्द्रमा ल्याएपछि त्यसलाई सम्बोधन गर्ने, संविधानमा अङ्कित गर्ने र सङ्घीयता कार्यान्वयनको पहिलो निर्वाचन गराउने कार्य प्रधानमन्त्रीको रूपमा नेपाली काङ्ग्रेसका तीन सभापति गिरिजाप्रसाद कोइराला, सुशील कोइराला र शेरबहादुर देउवाले क्रमशः गर्नुभएको थियो। जेनजी प्रदर्शन मार्फत नवयुवाले अघि सारेका मुद्दा र भावनाको सम्बोधन पनि अन्ततः काङ्ग्रेसले नै गर्ने इच्छा शक्ति, सङ्कल्प र योजना निर्माण गरेर हामी अघि जानु छ। विगतका उपलब्धि जोगाउँदै हामीले यसलाई सम्बोधन गर्नु छ र सँगैमा नेपाल देशको नेतृत्व सबल ढङ्गले गर्ने गरी आफूलाई रूपान्तरण गर्नु छ। पार्टीको रिबिल्डिङ र रिब्रान्डिङ दुवै गरेर त्यही काङ्ग्रेसलाई नयाँ बनाउनु छ। नवीन काङ्ग्रेस नवीन नेपालको उद्घोष सम्भव बनाउनु छ। नवीन काङ्ग्रेस नवीन नेपाल। आशा टुट्यो र निराशा झाँगियो भने देश बन्दैन। आशा टुट्यो र देश निराशा झ्याङ्गियो भने देश बन्दैन। थकित र निराश व्यक्तिले परिवार समेत चलाउन सक्दैन। इँटा र रडले भन्दा पारिवारिक प्रेम र विश्वासले बलियो हुन्छ व्यक्तिको घर। संरचनाको व्यापकताले होइन, त्यसमा भरिएको ऊर्जाले बलियो हुन्छ संस्था। संरचनाको व्यापकताले होइन, त्यसमा भरिएको ऊर्जाले बलियो हुन्छ संस्था। हामीसँग संरचना व्यापक बनेका छन्, तिनमा बदलिएको चुनौती सामना गर्ने प्राण भर्ने सङ्कल्प विशेष महाधिवेशनले गर्नु छ। नेपाली काङ्ग्रेसको शब्दकोशमा कोही वर्ग शत्रु छैन। म दोहोऱ्याउन चाहन्छु, नेपाली काङ्ग्रेसको शब्दकोशमा कोही वर्ग शत्रु छैन। लोकतान्त्रिक पद्धति बाहिर रहेकाहरूलाई पनि रूपान्तरित गर्दै पद्धतिभित्र ल्याउने भूमिकामा रह्यो काङ्ग्रेस। देशको समुन्नतिका लागि सबै दल, सबै शक्ति र सबै थरी नेतृत्व हातमालो गरेर अघि बढ्न सकिन्छ र बढ्नुपर्छ। देशको प्रतिकूलतालाई अनुकूलतामा बदलेर भविष्यको सम्भावना सबैले मिलेर खोज्नु छ। यद्यपि हामी स्पष्ट छौँ, निश्चित सैद्धान्तिक जग र नैतिक मूल्यमा उभिएर भविष्यको सम्भावना देख्न सक्ने र देखाउन सक्ने नेतृत्व र संस्थाले मात्रै देश बदल्न सक्दछ। म यो वाक्य फेरि दोहोऱ्याउन चाहन्छु, हामी स्पष्ट छौँ, निश्चित सैद्धान्तिक जग र नैतिक मूल्यमा उभिएर भविष्यको सम्भावना देख्न सक्ने र देखाउन सक्ने नेतृत्व र संस्थाले मात्रै देश बदल्न सक्दछ। आवेग र उत्तेजनाको बाटोबाट व्यक्तिलाई क्षणिक रूपमा जोड्न सकिन्छ, टिकाउ बनाइराख्न सकिन्न। विशेष महाधिवेशन नेपाली काङ्ग्रेसलाई सदैव संयमित र सदैव जिम्मेवार राजनीतिक दलका रूपमा अग्रसर गराउने सङ्कल्प गर्दछ। जननायक बीपी कोइरालाले 15 सालको निर्वाचन अघि पार्टीको कमजोरी केलाउँदै देशभरका साथीहरूलाई 7 बुँदे पत्र पठाउनु भएको थियो। त्यो पत्र हामीले आजको मितिमा फेरि पढ्न र आत्मसात गर्न जरुरी छ। सो पत्रको दोस्रो बुँदामा बीपी कोइराला भन्नुहुन्छ, हामी प्रत्येक प्रश्नमाथि आफ्नो व्यक्तिगत दृष्टिकोणले विचार गर्दछौँ। हामी आफ्ना चाहना र बानी अनुसार राष्ट्रिय वा पार्टीका समस्याहरूको हल खोज्दछौँ। आज देश विषम परिस्थितिमा रहेको बेला बीपीले केलाउनु भएको यो कमजोरीबाट हामी जोगिएनौँ भने हामी न पार्टीलाई ठिक ढङ्गले अघि बढाउन सक्छौँ, न देशलाई सही नेतृत्व दिन सक्नेछौँ। हामीले नेपाली समाजमा नवीन आशा बिउताउनु छ।
आशालाई बलियो बनाएर विश्वासको दियो जगाउनु छ। त्यसका लागि हामीले विधान, कार्यशैली र कार्यक्रम समयानुकूल परिमार्जन गरेर अघि बढ्नु छ। विधानमा प्रतिनिधित्व सम्बन्धी केही नयाँ व्यवस्था। 1. 40 वर्ष मुनिको प्रतिनिधित्व। केन्द्रीय कार्य समितिमा 30 वर्ष मुनिको 20 जना, 30 कटेर 40 नकटेका 20 जना गरी 40 वर्ष मुनिका 40 युवाहरूको प्रतिनिधित्व अबको कार्य समितिमा रहनेछ। प्रदेश कार्य समितिमा दुवै उमेर समूहको 30 वर्ष मुनिको 10 जना, 40 वर्ष मुनिको 10 जना रहने प्रबन्ध गरिनेछ। जिल्ला, सङ्घीय क्षेत्र, प्रदेश सभा क्षेत्र, पालिका कार्य समितिमा न्यूनतम 6-6 जना सो उमेर समूहको प्रतिनिधित्व रहनेछ। पार्टीको वडा कार्य समितिमा न्यूनतम 4-4 जना सो उमेर समूहको प्रतिनिधित्व रहने। केन्द्र र प्रदेश महाधिवेशनका लागि हरेक निर्वाचन क्षेत्रबाट अब महाधिवेशन प्रतिनिधिको निर्वाचन हुँदा न्यूनतम 2 महिला र न्यूनतम 1 जना 30 वर्ष मुनिको हुनुपर्ने गरी जम्मा 4 जना प्रतिनिधि पछिल्लो पुस्ताको प्रतिनिधित्व गराउने यो विशेष महाधिवेशन प्रस्ताव गर्दछ। 2. बौद्धिक र व्यावसायिक क्षेत्रलाई ल्याटरल इन्ट्रीको उपयुक्त प्रक्रिया सम्बन्धी नयाँ व्यवस्था गरिनेछ। 3. विदेशमा यहाँहरू जान्नुहुन्छ लाखौंको सङ्ख्यामा नेपालीको उपस्थिति छ। विदेशमा रहेको जसको 3 शिक्षक सबैलाई सरकारलाई ओके विदेशमा रहेका नेपाली बीचको समन्वय प्रभावकारिता बढाउनका लागि नयाँ व्यवस्था। नेपाली जनसम्पर्क समिति यहाँहरू जान्नुहुन्छ 33-34वटा देशमा छ। नेपालीहरूको उपस्थिति झन्डै 100 भन्दा बढी देशमा पुगिसकेको छ। एनआरएन झन्डै 80-85वटा देशमा छ। तर नेपाली काङ्ग्रेसको जनसम्पर्क समिति अहिले विदेशमा रहेको देशहरूमा 34-35वटा देशमा छ। अब यो विशेष महाधिवेशनले देशभित्रको सङ्गठन मात्रै होइन, संसारको कुना कुनामा छरिएर लोकतन्त्रमा विश्वास गर्ने नेपालीहरूको सङ्गठनलाई पनि बलियो बनाउने सङ्कल्प गर्छ। त्यसैले नेपाली जनसम्पर्क समितिको हरेक देशमा रहेको सङ्गठनको अलावा अब नेपाली जनसम्पर्क समितिको एक अन्तर्राष्ट्रिय संरचना बनाइने निर्णय विशेष महाधिवेशन गर्दछ। प्रत्येक देशका जनसम्पर्क समितिका वर्तमान र पूर्व अध्यक्ष जनसम्पर्क समितिको अन्तर्राष्ट्रिय परिषदका सदस्य हुनेछन्। परिषदले पूर्व अध्यक्षहरू मध्येबाट 27 सदस्य अन्तर्राष्ट्रिय जनसम्पर्क समिति गठन गर्नेछ। अन्तर्राष्ट्रिय जनसम्पर्क समितिमा अध्यक्ष 1, उपाध्यक्ष महिला 1, उपाध्यक्ष प्रत्येक महादेशबाट 1-1 खुला, महामन्त्री 1 महिला, महामन्त्री 2 खुला, सहमहामन्त्री 1 महिला, सहमहामन्त्री प्रत्येक महादेशबाट 1-1 जना खुला र कोषाध्यक्ष अध्यक्षबाट मनोनित। कार्य समितिको सङ्ख्या 27मा नबढ्ने गरी अध्यक्षले थप सहमहामन्त्री चयन गर्नेछन्। यो अन्तर्राष्ट्रिय बडीमा हरेक देशको जनसम्पर्क समितिको नेतृत्व गरिसकेका साथीहरू त्यो कार्य समितिमा बस्न पाउनुहुनेछ। तर त्यसको प्रतिनिधिको रूपमा चाहिँ हरेक देशबाट प्रतिनिधि चयन हुँदैन। जो त्यो देशको पूर्व सभापति हुनुहुन्छ या जो त्यो जनसम्पर्क समितिको वर्तमान सभापति हुनुहुन्छ उहाँहरू डेलिगेटको रूपमा चाहिँ त्यसमा सहभागी बन्नुहुनेछ र अन्तर्राष्ट्रिय समितिमा पदाधिकारीहरूको मात्रै उपस्थितिका साथ एउटा अन्तर्राष्ट्रिय बढी बलियो रूपमा नेपाली काङ्ग्रेससँग गाँसिएको जनसम्पर्क समितिको बढी यो विशेष महाधिवेशनले परिकल्पना गरेको छ। सँगैमा हामीले विगतमा के गर्यौँ, 40 देखि 50 लाखसम्मको सङ्ख्या विदेशमा छ, हामीले स्वीकार्दै आयौँ। अनि जनसम्पर्क समितिका साथीहरूमध्येबाट पूर्व सभापति या कोही सभापति साथीहरूमध्येबाट हामीलाई उपयुक्त लागेको कोही साथीलाई सभापतिजीसँगको सल्लाहमा या सभापतिजीको विवेकमा हामीले के गर्यौँ भन्दा आमन्त्रित सदस्य बनायौँ या हामीले केन्द्रीय कार्य समितिको सदस्य बनायौँ। अब विधानको व्यवस्थाबाटै अब हामीले नयाँ व्यवस्थापन गर्दैछौँ, जुन व्यवस्थापन बमोजिम विदेशमा रहेको जनसम्पर्क समितिका साथीहरूले आपसकै प्रतिस्पर्धाबाट केन्द्रीय कार्य समितिको सदस्य चयन गर्न सक्नुहुनेछ। त्यो प्रावधान बमोजिम पार्टीको महाधिवेशनमा हरेक देशबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूले एक महादेश एक केन्द्रीय सदस्यको अवधारणा बमोजिम आफ्नो महादेशबाट एकजना केन्द्रीय सदस्यको सर्वसम्मति या निर्वाचनको आधारमा चयन गर्नेछन्। ग मध्यपूर्वलाई विशेष व्यवस्था अन्तर्गत एक अलग केन्द्रीय सदस्य त्यहीँबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूले चयन गर्नेछन्। मध्यपूर्व भनिरहँदा तपाईँहरूले जान्नुभयो, साउदी, कतार, मलेसिया, दुबई जस्ता, बहराइन जस्ता राष्ट्रहरू छन्, ओमान जस्ता राष्ट्रहरू छन्, जहाँनिर ठुलो सङ्ख्यामा नेपालीको प्रतिनिधित्व छ। त्यहाँबाट आउने महाधिवेशन प्रतिनिधिहरूले पार्टीको केन्द्रीय महाधिवेशनमा आउँदै गर्दा या विशेष महाधिवेशनबाट चयन हुनु पर्दै गर्दा त्यहीँको महाधिवेशन प्रतिनिधिहरूले आफू उम्मेदवार बन्न पाउनुहुनेछ र आपसभित्रबाट सर्वसम्मतिले या निर्वाचनबाट एकजना केन्द्रीय सदस्य छान्न सक्नुहुनेछ।
पूर्व आप्रवासी नेपाली को सहभागिता सम्बन्धी व्यवस्था यहाँहरू जान्नुहुन्छ। विदेशमा वर्षौं बसेर नेपाल फर्किएका साथीहरू पनि हुनुहुन्छ। गाउँ गाउँमा छरिएर हजारौंको सङ्ख्यामा नेपालीहरू नेपाल फर्किएर विभिन्न उद्योग, व्यवसाय, राजनीति, सामाजिक कर्म, व्यावहारिक कर्ममा सामेल हुनुहुन्छ। उहाँहरूलाई पनि समेटेर जाने, नेपाली काङ्ग्रेसको विशाल मूलधारमा समेटेर जाने गरी हामीले त्यस सम्बन्धी पनि प्रस्ताव बनाएका छौँ। विदेशमा एक दशकभन्दा बढी बसेर महाधिवेशनभन्दा 2 वर्ष अघि परिवारसहित फर्किएका पूर्व आप्रवासी नेपालीहरूको पार्टीमा प्रतिनिधित्व निम्नानुसार गराइनेछ। म फेरि दोहोर्याउन चाहन्छु, विदेशमा एक वर्ष गएर बसेर तुरुन्तै फर्केँ भनेर त्यो क्याटेगोरीमा पर्न पाइएन, तर विदेशमा 10 वर्ष बसिसक्नुभएको कोही छ र फर्किन चाहनुहुन्छ, विदेशमा एक दशकभन्दा बढी बसेर महाधिवेशन नियमित हुँदैको खण्डमा नियमित महाधिवेशनभन्दा 2 वर्ष अघि आएका, विशेष महाधिवेशनको सन्दर्भमा भने विशेष महाधिवेशनले गर्ने विशेष व्यवस्था बमोजिम चयन हुने गरी परिवारसहित फर्किएका पूर्व आप्रवासी नेपालीहरूको पार्टीमा प्रतिनिधित्व निम्नानुसार गराइनेछ। वडादेखि केन्द्रसम्म प्रत्येक तहमा न्यूनतम एक महिलासहित 3 जनाको सहभागिता गराइनेछ। प्रदेश निर्वाचन क्षेत्रबाट निर्वाचित प्रतिनिधि मध्येबाट न्यूनतम एक महिलासहित 3 जना पार्टीको प्रदेश कार्य समितिमा निर्वाचित हुनेछन्। सङ्घीय क्षेत्रबाट निर्वाचित प्रतिनिधि मध्येबाट न्यूनतम एक महिलासहित 3 जना पार्टीको केन्द्रीय कार्य समितिमा निर्वाचित हुनेछन्। 5, भातृ र शुभेच्छुक संस्थाहरूलाई हामीले पार्टीको महाधिवेशनको प्रतिनिधिको रूपमा केन्द्रीय कार्य समितिबाट चयन गर्ने व्यवस्था गर्यौँ। पार्टीको केन्द्रीय सभापति भएर काम गर्नुभएको छ कसैले, आफ्नो जिल्लामा फर्केर जाँदै गर्दा उहाँलाई स्वाभाविक छ कि एउटा पर्यटक आयो, टुरिस्ट आयो भनिदिन्छन्, तर देशभरिको सङ्गठनको नेतृत्व गरिरहनु भएको हुन्छ भातृ सङ्गठनका सभापतिहरूले या भातृ सङ्गठनको केन्द्रमा रहेका साथीहरूले। हामीले प्रतिनिधि दियौँ, तर त्यो प्रतिनिधिबाट केन्द्रीय कार्य समितिमा चयन प्रतिस्पर्धा गर्न नपाउने गरी हामीले विगतमा व्यवस्था गऱ्यौँ। अहिले हामीले विशेष महाधिवेशनबाट अबको दिनलाई, आगामी दिनलाई लागू हुने गरी पार्टीको भातृ र शुभेच्छुक संस्थाबाट पार्टीको महाधिवेशनमा प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू मध्येबाट संस्थाको सिफारिसमा उम्मेदवार भएकाहरूबीच भातृ र शुभेच्छुक संस्थाका महाधिवेशन प्रतिनिधिहरू मात्र मतदाता बन्ने गरी न्यूनतम एक महिलासहित 3 जनालाई केन्द्रीय कार्य समितिको सदस्य बनाउने भन्ने प्रस्ताव तपाईहरु समक्ष म गर्दछु। विशेष महाधिवेशनबाट हामीले यो निर्णय गर्नु छ। छलफलको क्रममा साथीहरूले, जिल्लाको सभापति साथीहरू आउनुभएको छ, जिल्लाका प्रतिनिधिहरू हुनुहुन्छ, तपाईहरूले जिल्ला कार्य समिति र अन्य कार्य समितिलाई छरितो बनाउने व्यवहारिक विधि पनि हामीले छलफलको लागि यहाँ प्रस्ताव गरेका छौँ। विधानसँग सम्बन्धित केही थप विषय, प्रत्यक्ष या समानुपातिक प्रतिनिधित्वको निश्चित कार्यकाल। साथीहरूको बीचमा एकदमै चासो छ। यसपालि नै पार्टीले एउटा प्रबन्ध गर्यो, समानुपातिकमा विगतमा भएका साथीहरूलाई फेरि समानुपातिकमा नल्याउने। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन आज यो डकुमेन्टका साथ विशेष सङ्कल्प गर्छ। यसमा साथीहरूको फरक मत हुँदा छलफलमा तपाईँहरूले उठाउनुहुन्छ। कोही समानुपातिकमा पर्ने, फेरि एकचोटि ग्याप गरेर अर्कोचोटि समानुपातिकमा पर्ने, राष्ट्रिय सभामा पनि पर्ने, प्रतिनिधि सभामा पनि पर्ने, संविधान सभामा पनि पर्ने, कसैले चाहिँ जिन्दगीभरि वडाको टिकट पनि नपाउने खालको पद्धति पनि हामीले भोग्यौँ। त्यसैले काङ्ग्रेसको विशेष महाधिवेशनको एउटा प्रस्ताव छ, एक पटकको समानुपातिक, अन्तिम पटकको समानुपातिक। एक पटक समानुपातिकबाट गइसकेपछि त्यो समानुपातिकको प्रक्रिया कम्तीमा त्यो संसदको लागि गर्न नपाउने प्रबन्ध पनि नेपाली काङ्ग्रेसले आगामी दिनमा कार्यान्वयन गरेर जानेछ, जसलाई भर्खरै पनि हामीले समानुपातिको सूची बनाउँदा अभ्यास गरेका छौँ। ख, नेपाली काङ्ग्रेसको जनप्रतिनिधि कार्य सम्पादन निर्देशिका। हामीले नेपाली काङ्ग्रेस पार्टीका जनप्रतिनिधिहरू चयन गर्छौँ, गाउँपालिकाको अध्यक्ष बनाउँछौँ, मेयर साहब बनाउँछौँ, अनि साहब बनाइसके पछाडि पार्टी र साहबको बिचमा दूरी रहिरहन्छ। म लोकप्रिय थिएँ त्यसकारण मैले जितेको हो, मेयर साहबलाई पार्टीसँग चासो नहुन सक्छ, हामी सांसद बन्छौँ, पार्टीको नीति दृष्टि यो बाँड्ने काम सकिहालौँ त।
बाँड्न लाए अहिले आयो कि अहिले आयो, त्यो बाँड्न आएन भनिरहेको छ, बाँड्न दिउँ न एकछिन।
के डकुमेन्ट बाँडिँदैछ? ठिकै छ, ठिकै छ। 7 मिनटभित्र बाँडिसकौँ है, 7 मिनटभित्र। अब मैले 10 मिनटको प्रस्तुति गर्नु छ।
नपाएका साथीहरूले हात उठाइदिनुहोस् त। नपाएको साथीहरूको हात हेर्नुहोस् र त्यतै पुर्याइदिनुहोस्। बाँडिहाल्नुहोस् है अलिकति है, डकुमेन्ट बाँडिँदैछ अनि जाउँ। त्यसैले मैले तपाईँहरूलाई भन्दै थिएँ डकुमेन्ट आउँदैछ, अहिले डकुमेन्टलाई आँखाले भरे पढ्नु नै छ। अहिले आँखाको बाटोलाई एकछिन प्रतीक्षा गरौँ, सुन्ने श्रवण गर्ने कुरालाई फेरि यता ध्यान आकर्षण म गर्न चाहन्छु। मैले अघि भन्दै थिएँ कि जनप्रतिनिधि निर्वाचित हुने, मेयर साहब भएर साहबको कुर्सीमा बस्ने, सांसद भएर काठमाडौँमा बस्ने, आफ्नो निर्वाचन क्षेत्र कतिपटक पुग्यो भन्दा नपुग्ने, कमै पुग्ने, अनि चुनावको बेलामा मतदाताले प्रश्न गर्ने, चुनाव जितेपछि एकैचोटि बल्ल अनुहार देखाउनु भयो भन्ने खालको प्रश्न गर्ने विगतमा रह्यो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको अब यो विशेष महाधिवेशनले नेपाली काङ्ग्रेसको जनप्रतिनिधि कार्य सम्पादन निर्देशिका जो विगतमा हामीले बनाएका छौँ त्यसलाई पनि पारित गरेर हामीले जानु छ। जनप्रतिनिधिले के गर्ने, पार्टीसँग कसरी समन्वय गर्ने, व्यवहारिक जीवन कसरी अगाडि बढाउने, परिवारलाई समय कसरी दिने, नागरिकसँग कसरी प्रस्तुति हुने, विकास निर्माणमा कसरी सन्तुलनको काम गरेर जाने, अर्थ बजेट निर्माण गर्दा कसरी मितव्ययिता गर्ने, यी सारा कुराहरू पनि त्यसमा उल्लेख छन्। म यही उल्लेख गर्न चाहन्छु। आदरणीय साथीहरू, गमा नेपाली काङ्ग्रेसको सामाजिक रूपान्तरणको नेतृत्व सम्बन्धी निर्देशिका। हामीले देश बनाउने भन्दै गर्दा ठुला ठुला एयरपोर्ट बनाउने, ठुला ठुला हाइवेहरू बनाउने, बिल्डिङहरू बनाउने कुरामा हामी ध्यान दिँदै गर्दा यदि सामाजिक रूपान्तरणको सन्दर्भमा चुक्यौँ भने ठुलो एयरपोर्ट त बन्यो, एयरपोर्ट माथिबाट बोइङ उडेर जाँदै गर्दा तलको जमिनमा एयरपोर्टकै छेउमा कसैले होटलको टेबल एउटा बालकले पुछिरह्यो। ठुला हाइवेहरू त बने, तर हाइवेको छेउमा कुनै महिलाले घरेलु हिंसाका कारण परिवारभित्र प्रताडित भइरहनु पर्यो भने त्यो नेपाल बनेको हुँदैन। त्यसैले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन संकल्प गर्न चाहन्छ, नेपालको कुना कुनामा, गाउँ गाउँमा जहाँ चाहिँ बाल श्रम छ, जहाँ जातीय विभेद छ, जहाँ घरेलु हिंसा छ, प्रत्येकको सन्दर्भमा नेपाली काङ्ग्रेस इस्पात भएर सामाजिक रूपान्तरणको सन्दर्भमा एकताबद्ध भएर विशेष महाधिवेशन पछाडि नागरिकको बीचमा यो कर्ममा सामेल हुने भन्ने प्रतिबद्धता पनि गर्दछ र नेपाली काङ्ग्रेसको सामाजिक रूपान्तरण सम्बन्धी नेतृत्व सम्बन्धी निर्देशिका पनि हामी निर्माण गर्नेछौँ। 8, महाधिवेशनको क्रममा पार्टीको केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यहरूको बारेमा तपाईहरूले भन्दै आउनुभयो। केन्द्रीय कार्य समितिमा एकपटक निर्वाचित भएर गएपछि हामी बाँकीले चाहिँ तल वार्डबाट निर्वाचित भएर आउनुपर्ने, बुथबाट निर्वाचित भएर आउनुपर्ने, अनि केन्द्रीय कार्य समितिमा निर्वाचित भएर गएकाहरूले चाहिँ सिधै महाधिवेशनको झोला बोक्नका लागि उभिन पाइने भन्ने पद्धतिलाई अन्त गर्ने सङ्कल्पका लागि महाधिवेशनको क्रममा पार्टीको केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यदेखि सबै तहकाले पार्टीको क्रियाशील सदस्यले झैँ पार्टीको तल्लो कमिटीबाट क्रमशः निर्वाचित भएर आउनुपर्ने निर्णय यो विशेष महाधिवेशन गर्दछ। विशेष महाधिवेशनको अब मैले विधान सम्बन्धी केही कुरा भने, अब यो विषयमा तपाईहरूबाट थप कुरा आइसके पछाडि यसलाई अन्तिम रूप हामी दिनेछौँ र जो नेपाली काङ्ग्रेसको अबको मूल बाटो बन्नेछ। आदरणीय साथीहरू, दशौं बुँदामा म पुगेँ, 10 बुँदे अभियान अन्तिमतर्फ आइपुगे। जलवायु चेतनादेखि लिएर उद्यमसम्म नेपाली काङ्ग्रेसले देश, समाज र नागरिकका मुद्दालाई आगामी दिनमा अझ व्यवस्थित रूपले सूत्रबद्ध गरेर कार्य गर्ने प्रतिबद्धता यो विशेष महाधिवेशन गर्दछ। तत्कालीन, अल्पकालीन र दीर्घकालीन रूपमा हामीले निरन्तर कार्य गर्नु छ र निरन्तर नागरिकको माझमा रहनु छ। हामीले चयन गर्ने मुद्दा केवल काङ्ग्रेसको होइन, समग्र समाजको सरोकारको मुद्दा रहनेछ। हामी हाम्रो सङ्गठन तिनै मुद्दाका लागि समर्पित गर्नेछौँ। 1, जलवायु परिवर्तन सम्बन्धी अभियान, जलवायु जनचेतना, पार्टीभित्र र बाहिरका पछिल्लो पुस्ताको साथ सहकार्यसहित विशेष अभियान। 2, प्रशासनिक ढिलासुस्ती निराकरणको खोजी, पार्टीको राज्य प्रशासन विभाग, यो विषयसँग सम्बन्धित पार्टी निकट शुभेच्छुक संस्था र विज्ञ व्यक्तित्वहरू गाँसेर। 3, सामाजिक विसङ्गति विरुद्ध सजगता। पार्टीको सबै तहमा विभाग, खास गरी महिला सङ्घ, शिक्षक सङ्घ, प्राध्यापक सङ्घ, democratic lawyer association, press union सहितको सहकार्यमा पार्टीको तर्फबाट सामाजिक विसङ्गति विरुद्ध सजगताको अभियान। बिमाको ब्रान्डिङ गर्ने विषय तपाईहरू जान्नुहुन्छ। नागरिक पङ्क्तिमा गएर उभिँदै गर्दाखेरि आज कसैले सोध्यो भने यो देशमा नागरिकको स्वास्थ्यको सुरक्षाका लागि सबैभन्दा महत्त्वपूर्ण प्रस्तावको रूपमा बिमाको थियो। पार्टीकै हाम्रो महामन्त्री गगन कुमार थापा स्वास्थ्य मन्त्री भएको बेलामा यो देशले बिमा सम्बन्धी प्रस्ताव परियोजना कानुन प्राप्त गर्यो। त्यसलाई गाउँ गाउँसम्म ब्रान्डिङ गर्न सकिएको छैन। तपाईँ हामीले कसैले गाउँमा के गर्यो भन्दै गर्दा फलानु दलले दिएको भत्ता भनेर भनिरहेको हुन्छ। आज कोही मान्छे किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा उभिँदै गर्दा प्रतीक्षा गर्दा निःशुल्क ट्रान्सप्लान्ट हुन्छ। कोही पनि मान्छे क्यान्सरको रोगी, मुटुको रोगी, किडनीको रोगी, अन्य क्रोनिक प्रकारका रोगहरू लिएर सूचीकृत गरेको अस्पतालमा जाँदै गर्दा निश्चित रकम सरकारको तर्फबाट प्राप्त हुन्छ, सरकारले तिरिदिन्छ। तर काङ्ग्रेसले के गर्यो भन्ने कुरा हामीले स्थापित गर्न सकेका छैनौँ। देशभरिका मान्छे क्यान्सरको रोग लाग्यो भने धाउँदै गर्दाखेरि बीपी कोइरालाको नाममा बनेको अस्पताल भरतपुरमा पुगिरहेका हुन्छन्, तर त्यहीँनिर अपरेसन गर्न बसेको बिरामीले ओल्लो बेडबाट पल्लो बेड गला भन्दै गर्दा काङ्ग्रेसले देशका लागि के गर्यो भनिरहेको हुन्छ। त्यसैले स्वास्थ्यका यी सबै कुरालाई पनि गाँसेर यसलाई सारमा भन्दै गर्दा बिमा ब्रान्डिङको कुरालाई चाहिँ गाउँ गाउँमा जनचेतना प्रभावकारी अनुगमनका लागि पहल समेत गरेर हामीले पार्टीको स्थानीय समिति र स्थानीय तहको नेतृत्वमा कार्य गर्नु छ। पाँचौँ, अनौपचारिक क्षेत्रका श्रमिकसँगको संवाद र मुद्दा समाधानको विषय पार्टीको विभाग र ट्रेड युनियन भएर हामीले कार्य गर्नु छ। आज नेपाल देशमा हजारौँ होइन लाखौँको सङ्ख्यामा श्रमिकहरू अनौपचारिक क्षेत्रमा छन्। नेपालको टोटल श्रमिकको सङ्ख्यामध्ये अनौपचारिक क्षेत्रमा श्रमिकको सङ्ख्या बढी छ। कहीँ पनि कार्य गर्दै गरेका ती श्रमिकहरू सामाजिक सुरक्षाको दायरामा पनि आएका छैनन्। तिनको मर्मलाई बुझ्ने, तिनको कामको सुरक्षा गर्ने, तिनको रोजगारीको सुरक्षासँगै तिनको जीवन, तिनको परिवारको बारेमा सोच्ने, चिन्तन गर्ने कर्म पनि नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले आज गरिरहेको छ। र हामीले चाहिँ त्यो सन्दर्भमा चाहिँ हामीले ट्रेड युनियन सहितको समन्वय पार्टीको विभाग मार्फतबाट यो कार्य गरेर जानु छ। लागु पदार्थ विरुद्धको युवा अभियान, आदरणीय महाधिवेशन प्रतिनिधि साथीहरू, हामी जान्दछौँ नेपालको अत्यन्तै ज्वलन्त मुद्दाको रूपमा खास गरी बोर्डर क्षेत्रमा, म आफै पनि बोर्डर क्षेत्रको प्रतिनिधि भएको नाताले म जान्दछु बोर्डर क्षेत्रमा विशेष रूपमा समस्या छ। आज हामीले देशलाई यहाँबाट त्यहाँ पुर्यायौँ, त्यहाँबाट त्यहाँ पुर्यायौँ भन्दै गर्दाखेरि लागु पदार्थको कारण दुर्व्यसनमा फसेर मृत्युको मुखमा पुगेको छोरालाई हेरिरहेकी आमाको पीडालाई पनि काङ्ग्रेसको विशेष महाधिवेशनले सम्झिनुपर्छ। त्यसैले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन आगामी दिनमा पार्टीको सङ्गठनलाई अगाडि बढाउने क्रममा, नागरिकको बीचमा पुग्ने क्रममा लागु पदार्थ विरुद्ध युवा अभियानलाई पार्टीको तरुण, विद्यार्थी, महिला सङ्घ, स्थानीय तह र स्थानीय प्रशासनसँगको समन्वयमा अघि बढाउने भन्ने सङ्कल्प गर्दछ। स्वदेश फर्किएकालाई स्वदेशमै पुनर्स्थापित गर्ने योजना 7 नम्बरमा। यस सम्बन्धी पार्टीमा कसरी स्थापित गर्ने पूर्व आप्रवासीलाई मैले उल्लेख गरेँ। सँगैमा स्वदेश फर्किएकालाई विभिन्न ठाउँहरूमा, गाउँहरूमा, विभिन्न ठाउँहरूमा रहेकाहरूलाई कसरी आगामी दिनमा चाहिँ स्वदेशमा फर्किसकेकालाई स्वदेशमै टिकाउने, कृषिमा होस् अन्य क्षेत्रमा होस्, यो कुरामा पनि नेपाली काङ्ग्रेस पार्टीले ध्यान दिएर अभियान बढाउने हामीले यहाँ प्रस्तावित गरेका छौँ। भूमिहीन अव्यवस्थित बसोबासी र सुकुम्बासी समस्याको दीर्घकालीन हल गर्ने कुरा वर्षौँदेखि अड्किएर बसेको छ। मैले भोगिरहेको एक टुक्रा माटोको धनी पूर्जा मलाई ल्याइदेऊ भनेर वर्षौँदेखि हाम्रा कैयौँ आमाहरूले बाबाहरूले भनिरहनु भएको अवस्था छ। यसलाई हल गर्ने सन्दर्भमा पनि हालसम्म भएका कामलाई स्वामित्व लिँदै अहिलेसम्म भएका कामलाई अझै गति बढाउँदै जाने कुराको सन्दर्भमा पनि नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले ध्यान दिएर जानु छ। शैक्षिक क्षेत्रको सुधार, शैक्षिक क्षेत्र सम्बन्धित पार्टीको संरचना र शैक्षिक प्रतिष्ठानहरूसँगको सहकार्यमा। त्यस्तै दशौँमा पार्टी सदस्यको आत्मनिर्भर उद्यम अभियान, पार्टीका सदस्यहरू र उद्यम सम्बन्धी विज्ञहरूको साथमा नेपाली काङ्ग्रेस पार्टीमा संलग्न भएर कार्य गरिरहनु भएको कोही साथी निरन्तर राजनीतिमा संलग्न भइरहनु भएको छ, तर आफ्नो जीवनलाई व्यावहारिक बनाउनका लागि चाहिँ कार्य गर्न सकिरहनु भएको छैन भने पार्टीको सदस्यलाई पनि उद्यमशील कसरी बनाउने भन्ने सन्दर्भमा पनि हाम्रो अभियानको क्रममा यो विशेष महाधिवेशनमा प्रस्तावित छ। मैले यिनै 10वटा राखेँ, तपाईँहरूले यसमा 11औं 12औं तपाईँहरूको छलफलबाट आएपछि यसलाई पूर्णता दिनेछौँ। अब म अन्तिम च्याप्टरमा आउँछौँ, विगतका गल्ती यसरी सच्याउने सङ्कल्प। हामीले विगतमा गरेको गल्तीहरू केही होलान्, कमजोरीहरू जे होलान्, तिनलाई पनि हामी पहिचान गर्दैछौँ र पहिचान गरेर टिपोट गर्दैछौँ। तपाईँको मस्तिष्कमा पनि यसलाई स्मृति गर्नु सुन्दै गर्दा र तपाईँहरूले थप यसमा सोच्नुपर्ने कुराहरूलाई पनि तपाईँहरूले छलफलमा ल्याउनुहुनेछ। 1, चुनाव हुने, नयाँ सरकार बन्ने, तर प्रधानमन्त्री पुरानै हुने। चुनाव हुने, नयाँ सरकार बन्ने, तर प्रधानमन्त्री पुरानै हुने। 1.5 दशक यता हामीले निरन्तर यो अभ्यास गर्दै आयौँ। यसले एकातर्फ नागरिकमा असन्तुष्टि बढायो, नेतृत्वलाई अलोकप्रिय बनायो, अर्कातर्फ सार्थक परिणाम पनि दिन सकेन। यो भयो समस्या। अब हामी यसको बारेमा दृष्टिकोण बनाउँछौँ। विगतका गल्ती सच्याउँदै यो विशेष महाधिवेशन उद्घोष गर्दछ, नेपाली काङ्ग्रेसको तर्फबाट भविष्यमा कोही पनि दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्ने छैनन्। दुई पटक मात्रै प्रधानमन्त्रीको यो नीतिलाई नेपालको संविधानमा लिपिबद्ध गर्न नेपाली काङ्ग्रेसले अग्रसरता लिनेछ। यस सम्बन्धी थप विवरण महामन्त्री गगन थापाको डकुमेन्टमा थप आउने नै छ, आउँदै नै छ। 2, बितेको 3 दशकमा सरकार पटक पटक अस्थिर हुँदा हामीले नीतिगत स्थिरताका लागि सार्थक पहल र सुनिश्चितता गर्न नसक्नु हाम्रो सामान्य गल्ती थिएन। जलविद्युत होस् वा कृषि, भौतिक विकास होस् वा निजी क्षेत्रलाई गर्ने व्यवहार, जबरजस्त जब जब सरकार बदलियो त्यसले सबै क्षेत्रलाई असर गर्यो। यो भयो समस्या। हामी यसको निदानको औषधि पनि प्रस्ताव गर्ने क्रममा छौँ। विगतको गल्ती सच्याउँदै यो विशेष महाधिवेशन संकल्प गर्दछ, देशलाई नीतिगत सुनिश्चितताका साथ अग्रगतिमा लग्न पहल र नेतृत्व गर्नेछौँ। 3, चुनावी गठबन्धन नेपाली राजनीतिमा मतदाताको स्वतन्त्र विवेक एवं पार्टी सदस्यको सम्मानलाई असर पुर्याएको एक अध्याय थियो। यही आत्मसमीक्षाको साथ गोदावरीमा सम्पन्न पछिल्लो महासमिति बैठकले आगामी चुनावमा एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गरेको थियो। विगतको गल्ती सच्याउँदै महासमितिको त्यो निर्णय स्मरण गर्दै नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन आगामी निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगरी एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गर्दछ। 4, राष्ट्रको बजेट निर्माण गर्दा कतिपय प्रभावशाली नेताहरूको निर्वाचन क्षेत्रमा बढी बजेट खन्याइने र कतिपय क्षेत्रमा भने सांसदको प्रभाव नपुग्दा तुलनात्मक रूपले न्यून बजेट परेको गुनासो संसदमा पटक पटक सुनिएका छन्। नागरिकमा निरन्तर असन्तोष जन्माउने यो प्रवृत्ति देशको ढिकुटीप्रतिको खेलवाड पनि हो। यो विशेष महाधिवेशन यस्ता प्रवृत्ति सम्पूर्ण नियन्त्रण गर्ने संकल्प गर्दै समन्यायिक विकासको अवधारणा मर्यादित ढङ्गले अवलम्बन गर्ने निर्णय गर्दछ। 5, विगतमा बितेका केही दशकमा विकासका कतिपय परियोजना लहरका भरमा अघि बढाइएको देखिन्छ। प्राविधिक रूपमा सम्भाव्य छ भनेर हेरिरहँदा आर्थिक रूपमा टिकाउ छ कि छैन भनेर गम्भीर परीक्षण नगरिदिँदा देश ऋणको पासोमा पर्ने खतरामा रहन्छ। विगतका यस्ता गम्भीर गल्ती केलाउँदै लहरका परियोजना नबढाउने, कुनै पनि महत्त्वपूर्ण प्रस्तावलाई विज्ञ दृष्टिको संलग्नताबाट भायबल रहे नरहेको परीक्षण र आवश्यक पर्दा संसदीय छलफलबाट मात्रै अघि बढाउने निर्णय यो विशेष महाधिवेशन गर्दछ। 6, पुँजीगत बजेट खर्चको क्षमता सबल ढङ्गले बढ्न नसकेको अवस्थालाई सन्तोषजनक सुधार गर्न नसक्नु हाम्रो शासकीय गल्ती प्रमाणित भएको छ। भौतिक पूर्वाधार निर्माण कार्य 3 सिफ्टमा गर्न आवश्यक कानुनी एवं व्यवहारिक बन्दोबस्त मिलाउन पहल गर्ने। आदरणीय साथीहरू, यो घडीमा म स्मरण गर्न चाहन्छु, प्रतिनिधि सभाको सदस्य भइसकेपछि संसदमा उभिएर मैले एकपटक सोधेको थिएँ, सभामुख महोदय, धनी राष्ट्र अमेरिका राति पनि बाटो बनाउँछ, धनी राष्ट्र बेलायत राति पनि पुल बनाउँछ, तर गरिब राष्ट्र नेपाल सूर्य अस्त नेपाल मस्त, साँझ परेपछि सूर्य अस्त नेपाल मस्त किन हुन्छ? पिएर होस् नपिएर होस् नेपाल पुरै साँझ परेपछि किन निदाउँछ? त्यसैले आज हामीले यो डकुमेन्टमा बनाएका छौँ, पुँजीगत बजेटको खर्चको क्षमता चाहिँ नबढ्ने, रात परेपछि नेपाल पुरै सुत्ने, यो पद्धतिलाई भत्काउनका लागि नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भौतिक पूर्वाधारको निर्माणको कार्यलाई 3 सिफ्टमा गर्नलाई आवश्यक कानुनी एवं व्यवहारिक बन्दोबस्त मिलाउन पहल गर्ने, असारे विकास रोक्ने र विकासको कार्यमा 3 तहका सरकारबीच काम बाँडफाँडको सन्तुलन मिलाउने सङ्कल्प र प्रतिबद्धता यो विशेष महाधिवेशन गर्दछ। 7, गैर आवश्यक नेपाली नागरिकले देशको विकासमा योगदान गर्न अपेक्षा गरेको नागरिकता, मतदानको अधिकार र लगानी सहजीकरणको विषयलाई उपयुक्त सम्बोधन गर्न विगतमा कमजोरी, गल्ती र ढिलाइ भएको छ। यो आत्मसात गर्दै संविधानको भावना र सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिमको बन्दोबस्त मिलाउन, मतदानको अधिकारदेखि लिएर नागरिकताको सुरक्षासम्मको बन्दोबस्त मिलाउन सहजीकरण, दबाव र नेतृत्वको भूमिका निभाउने सङ्कल्प यो विशेष महाधिवेशन गर्दछ। 8, बुढी गण्डकी परियोजना निर्माणका लागि रेडी टु टेक अफ स्थितिमा छ। फेवा तालभन्दा 15 गुणा ठुलो ताल बन्ने, 1200 मेगावाटको विद्युत उत्पादन हुने, नेप्लिज फल्स निर्माण गरेर पर्यटनलाई बल पुर्याउन सकिने, बगेको पानी चितवनमा सङ्कलन गरेर मधेसको पिउने पानी, सिँचाइ र सुक्खा समस्या हल हुन सक्ने यस्तो परियोजना निर्माण सुरु गरेर नागरिकमा आशा जगाउन ढिलाइ गर्नु हाम्रो गल्ती थियो। सुशासनको अभाव र हाम्रो शासकीय कमजोरीले यसको लगानी सुनिश्चितता हुन नसकेको निर्विवाद छ। विशेष महाधिवेशन सरकार, डायस्पोरामा रहेका गैर आवासीय नेपाली अनि निजी क्षेत्र समेतलाई गाँसेर जीडीपीपी मोडलका साथ यो परियोजनालाई अगाडि बढाउन आगामी सरकार र संसदलाई अपिल गर्दछ। 9, विभिन्न राजनीतिक नियुक्ति गरिँदा विषयगत योग्यता मापनमा चुक्ने अनि व्यक्तिको नै नैतिक पृष्ठभूमि परीक्षणमा सतर्कता नराख्ने कार्य विगतमा पटक पटक भएको छ। त्यसले संस्थाको गरिमा र डेलिभरी क्षमता दुवैमा आघात पुर्याएको छ। इमान्दारी, नैतिकता र चरित्रको मापन गर्ने इन्टिग्रिटी भिटिङ सिस्टम अनुरूप ट्र्याक रेकर्ड हेरेर मात्रै व्यक्तिलाई चयन गर्ने पद्धति बसाउने निर्णय यो विशेष महाधिवेशन गर्दछ। 10, विश्वविद्यालयको उपकुलपति, रेक्टर, रजिस्ट्रार जस्तो जिम्मेवार नेतृत्वको चयन राजनीतिक भागबण्डाको आधारमा गरिए। संवैधानिक नियुक्तिमा समेत भागबण्डाको दुःखद खबर देशले सुन्नु पर्यो। देशको प्रतिनिधित्व गरेर राजदूतको जिम्मेवारी सम्हाल्न कूटनैतिक ज्ञान र समन्वय दक्षता भएका सुयोग्य व्यक्तित्व कैयौँ हुँदाहुँदै भागबण्डाको प्रवृत्ति यसमा पनि प्रवेश भयो। यो सर्वथा गल्ती थियो। नेपालमा सुशासनको सन्दर्भमा हामीले पुर्याउनु पर्ने सार्थक योगदानभन्दा यो भिन्न विपरीत थियो। विगतका यस्ता कमजोरी गल्ती सच्याउँदै विशिष्ट नेतृत्व चयनमा विशिष्ट योग्यता मापन गर्ने मर्यादित मापदण्डको विकास गर्ने सङ्कल्प यो विशेष महाधिवेशन गर्दछ। 11, शिक्षा विधेयक ल्याउन ढिलाइ गरिएको गल्तीले समग्रमा शैक्षिक क्षेत्रमा मनोवैज्ञानिक असर र व्यवहारिक चुनौती बढेको छ। विधेयक माग गरेर आन्दोलन गर्नुपर्ने अवस्था शिक्षकहरूको बीचमा आउनु हामी सबैको गल्ती थियो। आगामी संसदको पहिलो सेसनबाट म दोहोर्याउन चाहन्छु, नेपालका शिक्षकहरूले मागेको पटक पटक आन्दोलन गरिरहनु भएको शिक्षा विधेयक शिक्षकहरूको भावना, कर्मचारीहरूको भावनालाई समाविष्ट गरेर आउनु पर्यो भनेर मागिरहनु भएको विषयलाई आगामी संसदको पहिलो सेसनबाट नै शिक्षा विधेयकलाई शिक्षक महासंघ र अन्य सरोकारवालाहरूसँगको सम्झौताको जगमा पारित गर्ने गरी पहल कदमी गर्ने निर्णय यो विशेष महाधिवेशन गर्दछ। 12, शैक्षिक स्थलमा बाहुबल प्रयोगको गलत प्रवृत्ति बितेको दशकमा बढेर गएको छ। बीपी कोइराला भन्नुहुन्थ्यो, शैक्षिक स्थल बाहुबलको प्रयोग गर्ने थलो होइन। यो मान्यता बलियो ढङ्गले स्थापित गर्न सकिएको छैन। कतिपय शैक्षिक प्रतिष्ठानहरूमा बेला बखत बाहुबली प्रवृत्ति प्रकट भएको छ। तपाईहरुले पनि सुन्नुभएको छ, नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको सदस्य भनिएको छ, विश्वविद्यालयमा विभिन्न प्रकारको दुर्व्यवहारमा सामेल भएको छ। कहीँ कालो मोसोको प्रकरणमा, कहीँ गम्भीर आघात पर्ने, ज्यानलाई आघात पार्ने घटनाहरूमा सामेल भएको तपाईँ सुन्नुहुन्छ। यसको सन्दर्भमा काङ्ग्रेसको विशेष महाधिवेशनले निर्णय गर्दछ, यस्तो विसङ्गतिलाई कडाको साथ सच्याउन सबैलाई अपिल गर्दै पार्टी निकटका कुनै पनि विद्यार्थीले कहीँ पनि त्यस्तो दुर्व्यवहारको अराजक गतिविधि गरे तत्कालै पार्टीको सदस्यताबाट मुक्त गर्ने प्रक्रिया उद्घोष गर्ने विशेष महाधिवेशन निर्णय गर्दछ। 13, राजनीतिमा स्वच्छ ट्र्याक रेकर्ड भएका व्यक्तिहरूलाई प्रोत्साहित र प्रबल बनाउँदा त्यसले समग्र राजनीतिको छविलाई बल पुग्ने हुन्छ। तर सामाजिक विसङ्गतिमा सरिक रहेकाले पनि राजनीतिका विभिन्न जिम्मेवारी सम्हालेका विवरण यदाकदा सार्वजनिक भएका छन्। काङ्ग्रेसका कोही पनि सदस्य जातीय विभेद, घरेलु हिंसा, बालश्रम लगायतका सामाजिक विसङ्गतिमा संलग्न प्रमाणित हुनासाथ निजको पार्टी सदस्यता नरहने प्रावधान कडाइका साथ कार्यान्वयन गर्ने निर्णय पनि यो विशेष महाधिवेशन गर्दछ। 14, नागरिक पंक्तिमा रहिआएको एक असन्तुष्टि छ। सरकारी प्रशासनका कतिपय कार्यालयमा सेवा लिन जाँदा जहिले पनि यो या त्यो झन्झट बेहोर्नु पर्ने हुन्छ। त्यस्तो झन्झट बेहोर्नु पर्दा त्यो सेवाग्राहीले निरन्तर दल या सरकारसँग असन्तुष्टि राख्दै आयो, अत त्यसलाई अविलम्ब समाधानमा पुर्याउनुपर्छ भन्ने गम्भीर पहल कदमी हामीबाट हुन सकेन। यो हाम्रो गल्ती थियो। अब प्रशासनिक ढिलासुस्ती अन्त्य गर्न आवश्यक व्यवहारिक बन्दोबस्त मिलाउने दृष्टि र योजना तर्जुमा गरेर त्यसलाई उत्प्रेरणाका साथ कार्यान्वयनमा लग्ने सङ्कल्प यो विशेष महाधिवेशन गर्दछ। 15, श्रमिक क्षेत्रले ज्याला पाउन पनि सङ्घर्ष गर्नुपर्ने स्थिति रहिआयो। अनौपचारिक क्षेत्रका श्रमिक योगदानमा आधारित सुरक्षाको दायरा बाहिरै रहे। अनिश्चित श्रम र अनिश्चित जिन्दगीको तिनको यात्रा निरन्तर कष्टकर रह्यो। यस्तो स्थितिको समूल समाधान नपहिल्याउनु हाम्रो गल्ती थियो। विशेष महाधिवेशन सङ्कल्प गर्दछ, श्रमिक आबद्ध संस्थाहरूको साझा दृष्टि गाँच्दै नेपाल ट्रेड युनियन काङ्ग्रेससँगको सहकार्यमा नेपाली काङ्ग्रेसले यसको पहल हलका लागि पहल नेतृत्व र निरूपण गर्ने गराउनेछ। 16, जनप्रतिनिधित्वमा नातावाद झल्किएको, खास गरी एउटै घरको एका घरका सदस्य मूलत श्रीमान श्रीमती एकैपटक एउटै तहको जनप्रतिनिधि बनेको विषय नागरिक पंक्तिमा आलोचित र अलोकप्रिय बनेको थियो। म दोहोर्याउन चाहन्छु, जनप्रतिनिधित्वमा नातावाद झल्किएको खास गरी एउटै घर परिवारका सदस्य मूलत श्रीमान र श्रीमती एकैपटक एउटै तहको जनप्रतिनिधि बनेको विषय नागरिक पंक्तिमा आलोचित र अलोकप्रिय बनेको थियो। गोदावरी महासमितिबाट बैठकबाट पारित राजनीतिक दस्तावेजमा उल्लेखित सन्दर्भ स्मरण गर्दै यो विशेष महाधिवेशन त्यसलाई कडाइका साथ अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। 17, पार्टीभित्रको आन्तरिक सुशासनमा प्राय प्रश्न उठ्ने गरेको विषय हो पार्टीका उम्मेद्वारहरू चयनमा रहेको परम्परागत प्रणाली। अर्थात् नेपाली काङ्ग्रेस पार्टीलाई आधुनिक बनाउन, बदल्न, डिजिटलाइज गरेर लिएर जान, यी सबै कुरामा हामीले सोचाइ बनाउँदै गर्दा सबैभन्दा प्रधान रूपमा ध्यान दिनुपर्ने विषय छ पार्टीको टिकटको वितरणको पद्धति आगामी दिनमा हामी कस्तो बनाउँछौँ। पार्टीको भित्रको आन्तरिक सुशासनमा प्राय प्रश्न उठ्ने गरेको विषय हो पार्टीका उम्मेदवारहरू चयनमा रहेको परम्परागत प्रणाली। हामीले उम्मेदवार चयनका लागि लोकप्रियता, योग्यता र न्यायको मिश्रण, लोकप्रियता, योग्यता र न्यायको मिश्रण सहितको नयाँ पद्धति विकास गर्न सकेका छैनौँ। प्राइमरी निर्वाचनमा पाइलट प्रोजेक्ट हुँदै क्रमशः अगाडि बढ्ने गोदावरी महासमितिबाट पारित योजनालाई कार्यान्वयनमा लग्ने प्रतिबद्धता यो विशेष महाधिवेशन गर्दछ। 18, पार्टीको केन्द्रदेखि वडा टोलसम्मका पदाधिकारी या सदस्य एवं पार्टीका तर्फबाट विभिन्न तहमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको कार्यशैलीले सुशासनलाई कतिको बढावा दिएको छ या असर पुर्याएको छ त्यसको अनुगमन गर्ने पद्धतिको विकास नगर्नु विगतको हाम्रो गल्ती मध्ये थियो। देशमा सुशासन स्थापित गर्नलाई सङ्कल्प गर्ने रहँदा हामीले टोलदेखि लिएर जनप्रतिनिधि भएको सबै तहसम्मको अनुगमन गर्ने पद्धतिको विकास गर्न सकेनौँ। यो प्रयोजनका लागि आन्तरिक सुशासन आयोग गठन गर्ने निर्णय यो विशेष महाधिवेशन गर्दछ। आयोगको कार्यविधि केन्द्रीय कार्यालयले निर्धारण गर्नेछ। आदरणीय साथीहरू, अन्त्यमा म फेरि दोहोर्याउन चाहन्छु, हामी जान्दछौँ जो बदलिन सक्छ उसैले बदल्न सक्छ। हामी जान्दछौँ जो बदलिन सक्छ उसैले बदल्न सक्छ। देशको समयलाई कुनै बेला काङ्ग्रेसले आफू अनुकूल बदलेको थियो, आज बदलिएको समय अनुकूल काङ्ग्रेसले आफूलाई बदल्नु छ। हामी बदलिन सक्छौँ, हामी बदल्न सक्छौँ, हामी काङ्ग्रेसलाई रिबिल्डिङ र रिब्रान्डिङ गर्न सक्नेछौँ। सद्भाव, सुशासन र समुन्नतिको यात्रामा हामी सबैको साथ चाहन्छौँ, हामी समस्त नेपालीको जय चाहन्छौँ। आदरणीय साथीहरू, तपाईँहरूले छलफल पश्चात आएका कुरालाई समाविष्ट गर्ने गरी हामी अगाडि बढ्नेछौँ। मैले तपाईँहरूको बिचमा बदलिएको देश, बदल्नुपर्ने काङ्ग्रेस, सद्भाव, सुशासन र समुन्नतिको नवीन यात्रा सम्बन्धी खास गरी सुशासनसँग सम्बन्धित विषयको सन्दर्भमा आफ्नो प्रस्तुति राखेँ। यो प्रस्तुतिका साथ तपाईँहरूको बिचबाट अहिलेलाई म बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।